गवाईलाई एकदमै सर्टकट गरेर सबैभन्दा केही सम्मानतिर एकदमै सर्टकटमा जानुहोला। त गवाई पनि एकदमै यहाँ गयो त्यहाँ गयो यो गर्यो त्यो गर्यो होइन कि हिजो संसारको जीवनमा हुँदा कस्तो थियो र आज परमेश्वरको राज्यमा आइसकेपछि हामीले के पायौँ, एकदमै ठेस गवाई एकदमै सर्टकटमा समयलाई मध्यनजर गरेर भन्नुहुनेछ भन्दै हाम्रो म्याम हजुरलाई स्टेजको अग्रभागमा बोलाउन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता जगतका मालिक परम प्रधान परमेश्वर पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आत्मामा ईश्वर हुनुहुन्छ, हरेक कुरा ईश्वरमा सम्भव छ भनेर हामीलाई सत्य मार्ग देखाउनुहुने हामी सबैको अग्रज अगुवा, आत्माको बुवा, आत्माको आमा सधैँ टाढैबाट नमस्कार भन्थ्यौँ भने आज परमात्माको योजनाद्वारा आज सर हजुर म्याम हजुरकै पासमा परमात्माले उपस्थिति गराउनु भएको छ। हाम्रो सर हजुर म्याम हजुरमा पनि एकदमै नम्र नमन, उच्च सम्मान र परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। जति पनि हुनुहुन्छ शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर सर हजुर म्याम हजुर सम्पूर्णमा एकमुष्टमा नम्र नमन, उच्च सम्मान र परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र चितवन शाखा खुरखुरेको तर्फबाट सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा गवाई भन्नुपर्दा परमात्मा परमेश्वर पितालाई चिन्न पाउनु, आज परमात्मा परमेश्वर पिताजीको महिमा स्तुति आराधना गरेर हिँड्न पाउनु यो नै जीवनको सबैभन्दा ठुलो गवाई हो पिता। यसमा पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा हिजोको दिनमा दोस्रो होला आत्माले मलाई एकदमै सर्वनाशको खाडलमा र हिले ढापमा पुर्याएको थियो। हामी होइन मेरो हामी चाहिँ तीनजना दिदीबहिनी, एउटा मात्रै भाइ थियो भने हिजोको दिनमा ईश्वर नचिन्दा फेरि त्यो एउटा मात्रै भएको भाइलाई विनायक हस्पिटलमा जागिर खान्थ्यो, भर्खरै जागिर सुरु गरेको थियो। त्यो समयमा दसैँको फुलफातीको दिनमा होइन बाइक एक्सिडेन्ट पराएर 3 महिनासम्म हस्पिटल राखेर दोस्रो वाला आत्माले हाम्रो सारा धन सम्पत्ति लुटेर भाइलाई खोसेर लगेको थियो। त्यो समयमा ईश्वर चिन्न पाउनु भएको भए, आज जान्न पाउनु पाएको भए आज यो दिन यो दुःख कष्ट भोग्नु पर्ने थिएन। त्यो पनि पिताको योजना, परमात्मा भाइलाई पनि उसको आत्मालाई स्वर्गको राज्यमा ग्रहण गरिसक्नुभयो पिता। यसमा पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र भाइको पीडाको कारणले मम्मी हजुर एकदमै डिप्रेसनको शिकारमा जानुभएको थियो। हामीले एक सेकेन्ड पनि छोड्न मिल्ने थिएन होइन। काठमाडौँमा बस्थ्यौँ, बाबा मम्मी उहीँ गाउँमा हुनुहुन्थ्यो, बाबा मेरो टिचर हुनुहुन्थ्यो। बाबाले अब मैले कसको लागि पढाउने, के को लागि के गर्ने, अब मैले जागिरी छोड्छु भनेर जब जागिरी छोडेर काठमाडौँमा बस्नुभयो, काठमाडौँमा बसिसके पछाडि मैले भर्खरै ईश्वर चिनेको थिएँ। त्यो समयमा म मैपी शाखामा गएर जुटेको थिएँ र मैपी शाखामा रहनुहुने सम्पूर्ण चारैजना अग्रज अगुवालाई एकमुष्टमा नम्र नमन, उच्च सम्मान र परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यस समयमा मलाई ग्रहण चङ्गाई गराइदिनु हुने भैरवी थपली आमा, उहाँलाई पनि परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यही समयमा मैले मम्मीलाई पनि सुसमाचार सुनाएर परमेश्वरको राज्यमा लिएर गएँ त मम्मी हजुरले डिप्रेसनको औषधि खानुभएको थियो भने जब परमेश्वरको राज्यमा गएर परमात्माको वचनमा विश्वास गर्दै गयौँ, आज परमात्माको योजनाद्वारा त्यो डिप्रेसनको औषधिहरूबाट छुटकारा गराएर आनन्दको महिमा दिएर राख्नुभएको छ पिता। यसमा पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। दोस्रो होला आत्माले बाबा हजुरलाई एकदमै कुलतमा फसाएको थियो होइन। म काठमाडौँमा पढ्ने क्रममा, बस्ने क्रममा मेरो मोबाइलमा जुन बेलुकी फोनको घन्टी बज्यो भने मलाई एकदमै डर लाग्थ्यो। मैले बाबा छैन भन्ने सुन्ने हो, आमा छैन कि भन्ने सुन्ने हो भने त्यस्तो डर लाग्थ्यो होइन। बाबाले नखानु हुँदाखेरि एकदमै असल हुनुहुन्थ्यो, खाइसके पछाडि जे पायो त्यसैले मम्मीलाई हिर्काउने पिट्ने होइन। त्यस्तो अवस्थामा दोस्रो वाला आत्माले पुर्याएको थियो भने मेरो बाबा त असल हुनुहुँदो रहेछ होइन। आज त्यो कुलतबाट पनि परमात्माले छुटाएर मेरो बाबाले कहिले पनि केही कामहरू गर्नुहुन्न थियो भने आज चितवनको ठाउँमा 6वटा खसी र गाई पालेर बस्ने योग्यको परमात्माले बनाउनु भएको छ। आज बाबा मम्मीमा यति प्रेम छ कि पिता भर्खरै बिहे गरेको नवजोडी जस्तै बनाएर परमात्माले राख्नु भएको छ पिता। यसमा पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र दोस्रो वाला आत्माले होइन बाबाबाट पनि मलाई बाबाको प्रेमबाट अलग बनाएको थियो होइन। हरेक समय जब म अन्य भाषा प्रार्थना गरेर बस्थेँ बाबाको मुखद्वारा दोस्रो वाला आत्मा बोल्थ्यो, मैले कहिले पनि त्यो बोलीलाई हेरिनँ।
होइन। जब मैले बाहिर गर्छु भनेर म एक वर्षसम्म काठमाडौँमा बसेँ। काठमाडौँबाट फर्केर आउने क्रममा मलाई लाग्थ्यो मेरो जीवनमा गवाही नै प्रकट भएको छैन, बाबा हजुर मसँग बोल्नुहुन्न, मैले कसरी गएर त्यस ठाउँमा गएर महिमा गर्ने होला भन्ने होइन, मनमा कौतूहलता गर्दै अब म कसरी अगाडि बढ्ने होला भन्दै सोच्दै आएको थिएँ। जुन दसैँमा जुन बाढी पहिरो परेको थियो होइन, त्यो समयमा म 2 दिनसम्म बाटोमा जाम परेर घर आएँ। घर आउँदा फेरि पिताको योजनाद्वारा बाबा गाउँमा जानुभएको रहेछ। जब गाउँबाट फर्केर आउनुभयो 2 वर्षसम्म नबोल्नु भएको बाबाले मलाई मन्जु भनेर बोलाउने योग्यको परमात्माले बनाउनु भयो। आज हरेक कुराहरूमा बाबाले नै केयर गर्नुहुन्छ होइन। मेरो बाबुलाई हरेक खाँचोहरू मेरो बाबाद्वारा नै परमात्माले पुरा गर्नुभएको छ। बाबा हजुरलाई पनि एकदमै नम्र नमन, उच्च सम्मान र परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्माले भन्नुभएको छ नि, मेरो बच्चा एउटा दुध खुवाउँदै गरेको एउटा दुधे बालकलाई पनि एउटा आमाले त्याग्न सक्छ। हामीलाई हिजो संसार सबैले लत्याउनु भएको थियो, अब यसको भाइ छैन, यसलाई हामी यिनीहरूसँग बोलचाल गऱ्यौँ भने घरमाइती गराउनु पर्छ भनेर सबैले तुच्छ बनाउनु भएको थियो भने आज परमात्माले टिठ्याएर ल्याएर आज त्यो अन्जान ठाउँमा, त्यो चितवन जस्तो ठाउँमा परमात्माले शाखा दिएर आज महिमा गर्ने योग्यको परमात्माले बनाउनु भएको छ। पिता, यसमा पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा शाखामा पनि परमात्माले अनगिन्ती गवाहीहरू दिनुभएको छ होइन। जुन एकजना आमा हजुर 43 सालसम्म काम्ने छोप्ने रोगले थला परेर बस्नु भएको थियो भने जब परमात्माको राज्यमा आउनुभयो आज त्यो काम्ने छोप्ने रोगलाई पनि परमात्माले येशू मसीहमा हट गराएर भलचङ्गा गराएर परमात्माको महिमा गर्ने योग्यको परमात्माले बनाउनु भएको छ। पिता, यसमा पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै गरी बाबु आएन सेडान बाबु हजुर होइन, म जाँदा फेरि पुरै शरीर पहेँलो थियो, त्यो बाबुको जन्मजातै शरीरमा ब्लड उत्पादन नहुने होइन, दोस्रो वाला आत्माले त्यो ब्लडै उत्पादन हुने शक्तिलाई नाश गरिदिएको थियो भने जब परमात्माको राज्यमा आउनुभयो वेटै बढ्दैन हाइटै बढ्दैन भनेको बाबु जब 9 केजीको परमात्माको राज्यमा आउनुभएको थियो भने आज 18 केजीको परमात्माले बनाउनु भयो। पिता, यसमा पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै गरी एकजना म्याम हजुरको दाई होइन, दोस्रो वाला आत्माले जुन रेपको केसमा इन्डियामा 10 वर्षसम्म जेलमा पारेको रहेछ, निर्दोष हुनुहुन्थ्यो रहेछ होइन। परमात्माको योजनाद्वारा जब बहिनी परमेश्वरको महिमामा जुड्दै जानुभयो, परमात्माको राज्यमा जुड्दै जानुभयो, तिमी एकजनाको विश्वासद्वारा तिम्रा हजार कुल स्त्रीलाई म उद्धार गर्छु, तिम्रा घर परिवारलाई म उद्धार गर्छु भन्ने वचनलाई उहाँले पक्रिनु भयो त जब 10 वर्षसम्म जेलमा बस्नुभएको र मृत्युदण्डको सजाय तोकिसकेको सर हजुरलाई पनि आज त्यो जेलको बन्धनबाट छुटकारा गराएर परमात्माको योजनाद्वारा आज सारा बन्धनबाट छुटकारा गराउनु भयो। पिता, यसमा पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जुन कुरा मनुष्यको लागि असम्भव, परमात्माको लागि हरेक कुरा सम्भव होइन। म यस्तो भएर हिँडौला, म यसरी बोल्न सकौँला भन्ने मैले सोचेको पनि थिइनँ, किनकि दोस्रो वाला आत्माले मेरो स्मरण शक्ति नै खोसिसकेको थियो, मैले बोलेका कुराहरू पनि सम्झिन नसक्ने त्यस्तो अवस्थामा पुर्याएको थियो भने आज हरेक कुरा सम्झिएर परमात्माको महिमा गर्ने योग्यको परमात्माले बनाउनु भएको छ। पिता, यसमा पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो जीवनको हाँसो खुसी लुटिसकेको थियो भने आज त्यो हाँसोलाई पनि परमात्माले फिर्ता गरेर ल्याउनु भएको छ। पिता, यसमा पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो मुखद्वारा परमात्मा परमेश्वर पिता यति नै बोल्न चाहनुभयो होइन। यिनै गवाही प्लस वचनले हरेकको घर घरमा अन्न अनाजमा हरेक सेक्टरमा परमात्माले अनगिन्ती आशिषहरू वर्षाइसक्नु भएर हजुरहरूको गवाही प्लस वचनले पनि मेरो घर परिवारमा शाखामा सम्पूर्ण सेक्टरमा परमात्माले अनगिन्ती आशिषहरू वर्षाइसक्नुभयो। पिता, यसमा पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आजको कार्यक्रम सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि एकदमै नम्र नमन, उच्च सम्मान र परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई नमस्कार।
लोकको सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी सम्पूर्णको अग्रज अगुवा पोखरामा रहनुहुने भन्थ्यौँ हामी। आज भक्तपुरदेखि यहीँ पोखरामा आएर नजिकैबाट सम्मान गर्न पाएको छु। पिता प्रकाश सर हजुर, सुशीला म्याम हजुरको सम्पूर्ण घर परिवारमा ईश्वरको भरिपूर्ण अनुग्रह आशिष सदा सर्वदा बर्सिरहोस्। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी लामो दूरीलाई छोटो बनाएर भक्तपुर कमल विनायक शाखा पाइपलाइन शाखामा रामबहादुर सर हजुर, मङ्गलदेवी म्याम हजुरको सम्पूर्ण घर परिवारमा ईश्वरको भरिपूर्ण अनुग्रह आशिष सदा सर्वदा बर्सिरहोस्। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी देशमा विदेशमा ठाउँ ठाउँमा सत्यताको बाटो देखाउनु हुने सम्पूर्ण अग्रज अगुवाहरूमा एकै मुष्टमा नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण अनुग्रह आशिष बर्सिरहोस्। त्यसै गरी केन्द्रीय लिडरहरू, शाखा शाखाबाट पाल्नुभएको अगुवाजनहरू, लिडरजनहरू, ईश्वरको पवित्र सन्तानहरूमा, क्यामराम्यान सरहरूमा, वाद्यवादन सरहरूमा सम्पूर्णमा एकै मुष्टमा नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण अनुग्रह आशिष बर्सिरहोस् परमात्मा। मेरो सबैभन्दा ठुलो गवाई त ईश्वरलाई चिन्न पाउनु नै जीवनको सबैभन्दा ठुलो गवाई हो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले ईश्वर चिनी मेरो बाबुहरू दुवैजनाको कारणले। बाबुहरूमा समस्या यस्तो थियो कि बाबुहरूमा एकदमै दुवैजना बाबुहरू कुलतमा फस्नु भएको थियो। कुलतको बाटोबाट कहीँ गएर मुक्ति पाएको थिइनँ मैले। कति मठ मन्दिर धाएँ, कति लाख बत्ती बालेँ, कति गएँ, टाउको ठोकेँ, रगत निस्किन्जेल रोएँ, के गरेँ केही गर्दा भएको थिएन। ईश्वरलाई चिनेको अहिले मैले 2.5 वर्ष भयो। तर ईश्वर त चिने, ईश्वर ईश्वर भन्थेँ, विश्वास गरे जस्तो लाग्थ्यो। त्यहाँ गएर हात पनि बजाउँथेँ, नाच्थेँ पनि, उत्साहित नै हुन्थेँ। एकैछिन अन्य भाषा एकैछिन प्रार्थना गर्थेँ, हुन्छ भन्ठान्थेँ, तर होइन रहेछ पिता। हजुरमा एकदम डुबेर अहिले मैले 9-10 महिना भयो ईश्वर हजुर हुनुहुन्छ भने आत्मैदेखि डुब्न थालेको त अहिले दुईटै बाबुलाई कुलतबाट छुटाएर ईश्वरले सुलतको बाटोमा हिँडाउनु भयो परमात्मा। यसको लागि पनि म तपाईँलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वर आज सम्झिँदा पनि त्यो दिन काली लाग्छ परमात्मा। घरमा दुईटा सन्तान थियो, धन सम्पत्ति भन्नु नै तिनै थियो भने आज दुईटै सन्तान 15-10 वर्षदेखि कुलतमा फसेको। यस्तो कुलत कि फेरि उनीहरूले नखाने भनेको चिजै के थिएन। गाँजा, रक्सी, ड्रग्स, जे उनीहरू अब यो जे नखानु पर्ने चिज थियो उनीहरूले सारा संसारै सकिसकेका थिए। उनीहरू त्यो लतमा डुबिरहेका थिए भने हामी बाबुआमा रोएर एकदम डिप्रेसनमा पुगिसकेका थियौँ। डिप्रेसनको मैले औषधि पनि 8-9 वर्ष चलाएको थिएँ बाबुहरूको कारणले गर्दा। आज ईश्वरलाई चिन्न पाएर बाबुहरूको 12 पढेपछि पढाइ पनि दुष्टले लुटेको थियो भने आज सानो बाबु एचएम पढ्नको लागि दुबई जान सक्ने ईश्वरले बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सधैँभरि यस्तै होला भने जस्तो लाग्थ्यो। कोठामा उनीहरू झुलेर बस्ने, घरमा सिरक डस्नाहरू एउटा प्वाल नपरेको भने कुनै थिएन पिता। घरमा रक्तामे हुने, हानाहान पिटापिट मारामार हुने परमात्मा। अब कहाँ जाने, के गर्ने, कता कुना बसेर रोनी, कति फेरि त मर्न पनि हिँडे बाबुहरूको टेन्सनले। आज परमात्मा हजुरलाई आत्मा दिएर जब कि विश्वास गर्न सकेको थिएँ त बाबुहरू दुइटै अहिले एकदम असल के, एकदमै असल पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यो महासागर, यो समुद्रमा आएर यो गवाई भन्न पाउँदा परमात्मा म जस्तो सौभाग्यशाली यो संसारमा कोही छैन जस्तो लाग्छ। ईश्वर आज नर्क जस्तो घर बनाएको थियो दुष्ट शैतानले भने आज त्यही घरमा स्वर्ग ईश्वरले बनाउनु भएको छ परमात्मा। ईश्वरले भन्नुभएको छ नि, सन्तान त एकजनाको विश्वासले 7 पुस्तालाई काम गर्छु भन्नुभएको वचन आज मलाई पुरा गर्नुभएको छ परमात्मा। बाबुहरू जानु त जानुहुन्न, ईश्वरको सन्तान हुनुभएको छ, तर हामी एकजनाले विश्वास गरेर ईश्वरमा आत्मा दिएर विश्वास गर्न सक्यो भने ईश्वरले नगर्ने भन्ने काम केही छैन। ईश्वरमा डुब्न सक्यो भनेदेखि एकदम आत्मैदेखि विश्वास हामीले गर्न सक्नुपर्ने रहेछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो माइतीको बुवा पनि आज यहीँ आउनुभएको छ, हामी 5 जना आएको छौँ कारमा, यहीँ आउनुभएको छ। मेरो बुवाको पनि मुटुको भेल थुनिएको छ भनेको थियो, डाक्टरहरू सबैले उ गरेर बाइपास गर्नुपर्छ, मुटुमा जाली राख्नुपर्छ भन्नुभएको थियो। 17 वर्षसम्म टालिएको मुटुको भेल पोहोर परारको वर्ष बुवाले यहीँ आएर म्यामको हातबाट गरनसँगै गरेर जानुभएको थियो। जेठमा गर्नुभएको, असार साउन भदौमा त बुवाको त्यो मुटुको भेल पनि ईश्वरले खोलिदिनु भयो। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अहिले सम्पूर्णमा एकदम भला चङ्गा छ, ईश्वरले रक्षा सुरक्षा राख्नु भएको छ। कुनै सानो तिनो बाधा अर्चन त के अहिले त जस्तो सुकै बाधा शैतान मै हुँ भनेर आएछ भने पनि मलाई डरै छैन पिता। मसीमा हट भनेपछि चट हुन्छ। एकदम विश्वासको आत्मा, धैर्यताको आत्मा पिताले दिनुभएको छ। परमात्मा जसले जे भने पनि, जसले जसो भने नि, चाहे धर्म बेची के के भन्छन् भन्छन् त्यो कुरा हामी सुन्नै चाहँदैनौँ ईश्वरको सन्तानले। तर पनि त्यसमा मलाई कुनै डरै छैन कि पिता मैले उद्धार पाउनु थियो। हिजोको दिनमा मेरो घरमा रुवाबासी भएर मेरो घरमा म रोएको, म चाहिँ मर्न हिँडेको कसले देखेको थियो हिजोको दिनमा? आज जब उद्धार पाएपछि।
चाहिँ ल फलानी यो धर्ममा गई त्यो धर्ममा गई। ईश्वर धन्यवाद। मैले त भन्छु कि म हाक्किने भन्छु, ईश्वरसँग पनि भन्छु कि सबैसँग भन्छु, ढुङ्गामा मैले ढोगेर केही नै पाइनँ, मूर्तिमा ढोगेर केही पाइनँ, म ढुङ्गा मूर्तिको पूजा गर्दै गर्दिनँ, मलाई जहाँ लानु छ लैजानुस् भनेर मैले यो चाहिँ ठोकपाने गरेको छु पिता। यसमा पनि हजुरलाई धन्यवाद। किनभने म थाकेर गलेर कहीँ गएर मैले उद्धार नपाएको हुनाले घरमा दुईटा बाबुहरू छन्, सम्पत्ति टन्नै छ, बाबुहरू दुईटा छन्, तर के गर्ने छैन, 5 लाखको पलङ छ, निन्द्रा छैन, टन्न खानेकुरा छ, भोग छैन, टन्न मिठो मिठो छ, तिर्खा छैन। अब के गर्ने, सम्पत्तिले के गर्ने, न मर्दा लानु न के गर्नु, अब आफै मर्न हिँड्ने अवस्था भइसकेको थियो। आज ईश्वरले गर्दाखेरि यहाँसम्म यति आनन्द दिनुभएको छ। अहिले बाबुले पनि एकदम मामु तपाईँ जाने होइन महिमामा, सच्चाइमा जाने होइन, आज बुधबार जाने होइन मम्मी, शनिबार जाने होइन, बाबु त नि हिँड्न होइन मम्मी, तपाईँले मागेपछि हुन्छ, धन्यवाद ईश्वर, भइसक्यो भन्छु। अनि जे भए पनि मम्मी मलाई चङ्गाइदिनु न। अहिले मेरो घर हस्पिटल हुन्थ्यो भने अहिले मेरो घरमा एउटा सिटामल खोजे पनि भेटिँदैन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु यसु मसीको नाउँमा। म्यामले भन्नुहुन्छ नि औषधि खाएको छैन भन्न नढाँट्नु भन्नुहुन्छ नि, औषधि त खाएको छ, तर हामीले स्वर्गको एकदम हाई डोजको औषधि खाएका छौँ परमात्मा। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीको नाउँमा। आज यहाँ महासागरमा आएर यति बोल्न योग्यको बनाउनु भयो पिता, धन्यवाद गर्छु यसु मसीको नाउँमा परमात्मा। मेरो मुखद्वारा ईश्वर यति नै बोल्न चाहनुभयो। सम्पूर्णमा नमस्कार।
परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा एकचोटि परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गरिदिनुहोस्। ईश्वर वनमा होइनन् मनमा हुनुहुन्छ भनेर चिनाउनु हुने ईश्वरीय मार्ग भजन सच्चाइ केन्द्र नेपालको जो प्रमुख हुनुहुन्छ प्रकाश सर हजुर र उपप्रमुख हुनुहुन्छ सुशीला कटेल गैरे म्याम हजुरलाई म शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु र परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र जति पनि देशदेखि विदेशसम्म सच्चाइ केन्द्र खोलेर बस्नुहुने अग्रजका लिडरजनमा पनि म एकै मुष्टमा शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र हाम्रो बनेपा शाखाको बबिता अधिकारी म्याम हजुरलाई पनि म शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। र जति पनि यहाँ आउनुहुने आत्मिक जनहरू र लिडरजन अगुवाजनमा पनि म एकै मुष्टमा हाम्रो बनेपा शाखाको तर्फबाट र म सुजन परिवारको तर्फबाट शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाही भन्नुपर्दा चाहिँ अहिले यो स्टेजमा माइक समाएर बोल्नु नै मेरो लागि सबैभन्दा ठुलो गवाही हो होइन। र मेरो चाहिँ एकदम चाहत थियो, उहाँ शाखादेखि नै चाहत थियो कि म केन्द्रमा गएर गवाही भन्ने होइन, एकदम चाहत थियो। त्यही आज परमेश्वर पिताले पुरा गरिदिनु भयो पिता, त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले ईश्वर चिनेको चाहिँ आफ्नै घर फ्यामिलीको कारणले मेरो सानो भान्जालाई अत्यन्तै बिमारी हुन्थ्यो र हाम्रो सबै फ्यामिलीले ईश्वर चिन्न पायो होइन। र हाम्रो चाहिँ घरमा हाम्रो मम्मी एकदम हरेक दिन बिमारी हुनुहुन्थ्यो, हरेक दिन खाटमा सुतेर बस्नुहुन्थ्यो क्या, कुनै दिन पनि एकदम सन्चो भन्ने दिन थिएन। जब परमेश्वर पिता चिन्नुभयो र मम्मीले आफैले खाना बनाएर खान सक्ने र राज्य राज्यमा हिँड्न सक्ने योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो पिता, त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै कारणले मैले परमेश्वर पितालाई झट्टै विश्वास गर्न सकेँ के हिजोको मम्मी र आजको मम्मीलाई मैले हेर्दा एकदम डिफ्रेन्ट पाएँ होइन। परमेश्वर पितामा यति सम्भव छ त्यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र हाम्रो स्कुलमा चाहिँ एनसिसी भन्ने आएको थियो, कतिजनालाई थाहा होला कतिलाई थाहा नहोला। एनसिसी चाहिँ एउटा आर्मीले गराउने ट्रेनिङ हो। त्यो चाहिँ मलाई आर्मी भन्ने बित्तिकै मलाई नै एकदम एकदम मनपर्ने होइन। र त्यो ट्रेनिङको लागि चाहिँ फर्म सम सबै भरेको थियो र कसको योजना हो होइन, सुरुमा चाहिँ नाम आएन क्या र अलिकति म निरुत्साहित भएँ। त्यही पनि मैले परमेश्वर पिताको वचन खाएँ। मलाई म्याम हजुरले भन्नुभयो तिमी ढुक्क हौ, यदि तिम्रो लागि त्यो उचित हुनेछ भने तिमी एकदम धैर्य गर भनेर भन्नुभएको थियो। त्यो वचन परमेश्वर पिताले पुरा गरिदिनु भयो क्या। त्यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र ट्रेनिङ भएको 4 दिनमा होइन, जुन ट्रेनिङ गराउने सर आफैले हिजोको दिनमा फालेको थियो भने त्यसको 4 दिन पछाडि बाबु तिमी भोलिपल्ट ट्रेनिङ गर्न आऊ भन्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो पिता, त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र म चाहिँ हिजोको दिनमा संसारिकमा हुँदा एकदम कुलतको बाटोमा फसेर हिँडेको थियो, आफ्नै घर परिवार देखेर एकदम रिस उठ्ने होइन, बाहिर संसारिकपट्टि नै मन हुने, ध्यान हुने, साथीभाइ भनेपछि घर पुरै सबै बिर्सिन्थेँ मैले, आफ्नो मम्मी सबै बिर्सिन्थेँ होइन। र जब परमेश्वर पितालाई मैले चिनेँ, त्यो त के होइन, त्यो भनेको त एउटा आँखाको भ्रम हो। परमेश्वर पितालाई चिनेपछि मैले आफ्नो फ्यामिली, आफ्नो सबै घर परिवारलाई चिन्ने योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो पिता। त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र म चाहिँ एकदम कुलतमा थिएँ हिजोको दिनमा होइन, एकदम एडिक्ट नै थिएँ। मैले अहिलेसम्म यो गवाई शाखामा पनि भनेको छैन, म एकदम एडिक्ट मान्छे थिएँ क्या होइन। र मैले वचन एउटा गवाई सुनेको थिएँ, त्यो गवाई चाहिँ यदि तिमीले त्यो चिज खाइरहेछौ, तिमीलाई त्यो छोड्न मन छ भने तिमी परमेश्वरसँग माग, तिम्रो मन तिम्रो चाहत हुनुपर्छ, तिमीमा पनि चाहत हुनुपर्छ, अनि त्यो तिमीबाट छुट्छ भनेर परमेश्वर पिताले भन्नुभएको थियो। र मैले त्यो नै परमेश्वर पितालाई मागेर आज त्यो देख्ने बित्तिकै मलाई घिन लाग्ने योग्यको नि परमेश्वर पिताले बनाउनु भयो। त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। अनि म चाहिँ गेमहरू पनि खेल्न जान्छु, म थाई बक्सिङ पनि खेल्छु। र गेम खेल्ने क्रममा चाहिँ मेरो आँखामा लागेर आँखा एकदम इन्जरी भएको थियो, पुरै लेफ्ट आँखा चाहिँ एकदम रेड, सबै रेड भएको थियो होइन। सायद हिजो संसारिकको थियो भने हस्पिटल गएर एकदम 1-1.5 लाख कति खर्च हुन्थ्यो, त्यो त मलाई थाहा थिएन। र मलाई लाग्ने बित्तिकै होइन, अनि त्यो गेम त परमेश्वर पिताले जिताउनु भयो, तैपनि मलाई लाग्ने बित्तिकै एकदम म चाहिँ के मनमा आयो भने तँ चाहिँ घर जा, म्याम भाटामा गएर चङ्गा भन्ने आत्मामा आयो कि। र केही नहेरी कसैलाई नसोधी गुरुलाई एक वचन सोधेर गुरु म गएँ है भनेर हस्पिटल पनि नगई परमेश्वर पिताको योजनाबाट डाइरेक्ट घरमा पुगेर, म्यामको घरमा पुगेर एक चङ्गाई लिएर आज परमेश्वर पिताले त्यो 1 रुपियाँ पनि खर्च नगर्ने योग्यको बनाउनु भयो। सायद त्यो आँखाले गर्दा आज मैले धेरै कमजोरी हुन्थ्यो होला, न चस्मा लाउनु पर्थ्यो कि न के हुनु पर्थ्यो होइन। पिता त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। पिताले 1 रुपियाँ खर्च नलागिकन होइन परमेश्वर पिताले पुरै भलचङ्ग बनाइदिनु भयो, त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र हाम्रो चाहिँ मामा घरमा बुवालाई चाहिँ यस्तो भनेपछि अलिकति मन पर्थेन होइन। हामीले सुनाउनु त सुनाएको थियो, परमेश्वर पिताले नै भन्नुभएको छ नि, सुनेको दिनभन्दा नि मेरो सन्तान चुनेको दिन राम्रो हुन्छ भनेर परमेश्वर पिताले भन्नुभएको छ कि। एक दिन बुवा लास्टै सिकिस्ते लास्ट अवस्थामा पुगेर होइन भइसकेपछि चाहिँ बुवाले आफैले हाम्रो उता घर मामा घरबाट कल आएर मम्मी जानु भएर होइन, मम्मीले एकदम बुवालाई चाहिँ लिएर डाइरेक्ट महिमामा ल्याएर परमेश्वर पिताले होइन लास्ट अवस्थामा मृत्युको अवस्थाबाट बुवालाई परमेश्वर पिताले बचाउनु भयो। त्यसको लागि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। एकदम हिजोको दिनमा चाहिँ थिची र दूर दूर गर्ने मान्छेले आज गाउँमा गएर म परमेश्वरको महिमा सुनाउँछु, सबैलाई भन्छु भनेर भन्ने योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो। पिता त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो गवाई यति नै भन्न चाहन्छु, मेरो गवाईले हजुरहरूलाई सबैलाई अमृतमय दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई अमृतमय दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद गर्न चाहन्छु हाम्रो एकदमै परमेश्वर जगतको मालिक सृष्टिकर्ता तिनै लोकको परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र हामीले हिजोको दिनसम्म एकदमै ईश्वर आत्मामा हुनुहुन्न हैन, वन जङ्गलमा हुनुहुन्छ भनेर खोज्दै भौतारिएको अवस्थामा आज आत्मामा ईश्वर हुनुहुन्छ भनेर हामीलाई आत्माको ईश्वर चिनाउनु हुने हाम्रो सर हजुर म्याम हजुरलाई एकदमै नम्र नमस्कार गर्न चाहन्छु। हिजोसम्म मैले दुबईदेखि नम्र नमस्कार गरेर एकदमै सम्मान गर्थेँ भने आज एकदम साथमा नम्र नमस्कार गर्न पाउँदा भाग्यशाली मान्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो नाम लीला बस्याल, म हाल दुबईदेखि नेपाल आएको। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो घर नवलपरासी भूममै हो होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र जति पनि यस महिमा केन्द्रमा रहनुहुने अगुवा लिडरहरू जनहरू जति पनि हुनुहुन्छ सर हजुर म्याम हजुर सम्पूर्णलाई एकमुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। म भर्खरको सन्तान हो, मलाई एकदमै परमेश्वरले बोल्न सिकाइसक्नुभयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाम। आज म पहिलोचोटि अगाडि आएर बोल्दैछु। ईश्वर हजुर जान्दा हुनुहुन्छ, जे बोल्नुहुन्छ पिता परमेश्वर स्वयं मेरो मुखद्वारा बोल्नुहुनेछ। मलाई परमेश्वरले चुन्नु भएको पनि आज 10 महिना पुरा भएर 11 महिनाको सन्तान हुँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र परमात्माले आज यो 10 महिनाको अन्तरालमा अनगिन्ती आशिषहरू दिनुभएको छ। म दुबईमा जुटेको थिएँ र दुबईमा ग्रन्थ गरेको थिएँ, तर पनि मैले शिक्षा वचन के हो, ईश्वर भनेको के हो, परमेश्वरलाई कसरी सम्मान गर्नुपर्छ, कसरी माग्नुपर्छ, मलाई केही नै थाहा थिएन। तर हामीले एउटा हाम्रो म्याम हजुर हुनुहुन्छ के शान्ति म्याम हजुर हुनुहुन्छ, अनलाइनबाट हामीलाई 24 घन्टा महिमामा जुटाएर शिक्षा वचन खुवाएर एकदमै अगाडि बढाएर आज यो ठाउँमा आएर माइक लिएर हजुरहरूको सामुन्ने बोल्ने शक्ति र सामर्थ्य उहाँले मलाई शिक्षा खुवाएर यतिको बनाउनु भएको छ। हाम्रो शान्ति म्याम हजुर लगायत जति पनि अनलाइनमा बस्नुहुने सम्पूर्णलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। म टाढैदेखि भए पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र परमात्माले मलाई जुन दिन ग्रहण गरेर चुन्नुभयो त्यसै दिन ठुलो भाग्यशाली सन्तान र यही नै ठुलो गवाही हो मेरो, किनकि म हिजोको दिनमा सबैबाट तुच्छ भएर अरू त के भन्नु, मेरो जन्मदिने बाबाले पनि परमेश्वरले वचनमा भन्नुभएको छ नि, हे मेरो सन्तान तिमीलाई दुध पिँदै गरेको आमाले त छोडेर हिँड्लिन्, तर म तिमीलाई छोड्दिनँ मेरो सन्तान भन्नुहुने पिताले साँच्चीकै आज मेरो जीवनमा पनि त्यस्तै अवस्थाबाट परमात्माले उठाएर आज यो ठाउँमा ल्याउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा एउटा छोरीको कारणले नानी गर्भमा थियो होइन, त्यो कारणमा मेरो श्रीमान हजुरले नानी गर्भको नानी भएपछि मेरो होइन भनेर गाउँ समाज छर छिमेक श्रीमान सबैबाट तुच्छ बनाएर नालीको किरा जसरी घरबाट लखेटेर हिँडाल्नु भएको थियो, भपाउनु भएको थियो। 5 वर्षको बाबु र एक नानी गर्भमा थिए, त्यो अवस्थामा छोडिदिनु भएको थियो मलाई। तर परमात्मा मलाई त्यति बेला ईश्वर त अर्कै चिजलाई भनिन्थ्यो, तर एउटा मुखमा आउँथ्यो मलाई हेर्ने एक मात्रै माथिबाट हेर्नुहुन्छ भनेर मलाई यही मुखमा आइरहन्थ्यो। हेर्ने को रहेछ त आज ईश्वर पिता हुनुहुँदो रहेछ। ईश्वर पिताले मलाई आज त्यो ठाउँबाट उठाएर नालीको किरामा फालिएकी थिएँ म, आज परमात्माले स्वर्गको राजकुमारी बनाएर राख्नु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस्तो अवस्थामा मलाई सबैबाट तुच्छ भएर लखेटिएको जुत्ताको माला र कालो मोसो लगाएर लखेटिएको अवस्थामा मलाई परमात्माले दुबई जा छोरी भनेर एकदमै दुबई पुर्याउनु भयो। दुबई पुर्याएर मैले 1 वर्षको नानी छोडेर 5 वर्षको बाबु छोडेर दुबई गएको थिएँ। दुबई गएर मैले अहिले 17 वर्ष काम गरेर अहिले जमिनबाट लिएर घर छोराछोरी पढाउने लेखाउनेदेखि लिएर हरेक कुरामा सङ्घर्ष गर्ने शक्तिशाली छोरी परमात्माले बनाउनु भयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र आज परमात्माले चुन्नु त भर्खर भएको छ, तर परमात्माले आमाकै कोखमा मलाई चुनेर मेरो काम गरे छोरी भनेर पठाउनु भएको रहेछ। त्यसैले त परमात्माले मलाई खाडलबाट उठाएर एकदमै उच्चमा राख्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र म काम गर्दै जाँदाको अवस्थामा मैले काम गर्ने घरमा पनि मलाई झै झगडा बनाइदिने, रिसको आत्मा दिने, बाबुलाई कुलतमा फसाउने, म शुद्ध कुलतमा फसेको थिएँ। नखाने चिज भनेर मैले सबै कुरा खाएको थिएँ। पिता मैले झुट बोल्न हुँदैन, यत्रो हजुरको पवित्र जनहरूको सामुन्ने मैले साँचो बोलेको छु। म तुच्छ भए पनि हजुरको सामुन्ने उच्च भएको छु परमात्मा। त्यस्तो अवस्थामा मलाई शैतानले फसाएको थियो, तर आज परमात्माले जुन दिन ग्रहण गरेर आफ्नो शरणमा लिनुभयो त त्यो दिनदेखि सबै चिजबाट एकदमै टाढा बनाइदिनु भयो परमात्माले। एकदमै नखाने चिज भन्ने त सबै चिज खान्थेँ क्या मैले, सबै खान्थेँ। त आज पिताले मलाई 12-1 बजे आवाज दिनुभयो, मेरो छोरी त महिमामा डुबेको छस् त तैँले यो चिजहरू नखा, फालिदे मेरो छोरी लीला यो नखा भनेर परमात्माले आवाज दिनुभयो। तर मैले यताउता हेरेँ, त्यसपछि कोही देखिनँ, सबै सर हजुर म्याम हजुर सबै सुतिसक्नु भएको थियो। राति 12-1 बजेको अवस्थामा मेरो पिताले मलाई आवाज दिनुभएको, मैले यो चिज खानुहुन्न पिता भनेर लगेर डस्टबिनमा फालेँ। पहिला पहिला डस्टबिनमा फाल्दाखेरि 17 फेला खोजेर खान्थेँ भने त्यो शैतानी आत्माले त्यस्तो बनाएको थियो भने त्यसपछि डस्टबिनमा फालेँ। त्यसपछि मलाई खोज्न मनै नलाग्ने, आज अरूले खाँदा पनि गन्ध सुँघ्न पनि मन नलाउने परमात्माले बनाइदिनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो मात्रै होइन कि आज परमात्माले परमेश्वरको छोरा हो, बाबाले त माया दिनु भएन, जन्म मात्रै दिनुभयो, मकैको बिउ मात्रै छर्नुभयो, त्यो बिउलाई हुर्काउने बढाउने र ठुलो बनाउने, त्यो ठुलो ठुलो गुवाहरू लगाउने त्यो कसले बनायो त? मेरो आत्मामा परमेश्वर हुनुहुन्थ्यो, बाबुको आत्मामा नि पिता परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले त्यो बाबुलाई त्यत्रो ठुलो बनाएर एकदमै काम गर्न सक्ने बनाउनु भयो। र 3-4 फेर हामीले बाहिरको लागि अप्लाई गरेका थियौँ, कहीँ काम बनेको थिएन। शैतानी फोहोरी आत्माले 27 वर्षसम्म तेरो छोराले काम गर्नै सक्दैन, कहीँ जानै सक्दैन भनेको थियो। तर मेरो पैसा पनि फसेको थियो। पिता हजुरको पैसा फसेको मेरो होइन पिता भन्दै माग्दै गरेँ। परमात्माले जुन दिन परमात्माको महिमामा डुब्दै गएँ त पिताले यो 10 महिनाको अन्तरालमा त्यो फसेको 1.5 लाख पैसा पनि आउने योग्य बनाउनु भयो। छोरालाई पनि म्याम हजुर र सर हजुर दुबई जानुभएको थियो। दुबई गएपछि म्याम हजुरको शिरमा, मेरो शिरमा म्याम हजुरको हात पर्यो म्याम हजुरको पाउमा मेरो शिर पर्यो। त्यो दिन मैले भने पिता मैले अब संसार जितेको छु है भनेर भनेको थिएँ पितासित। साँच्चीकै म्याम हजुरले भन्नुभएको थियो, म्याम हजुर नआत्तिनुहोस्, हजुरको छोरा बाबुको ईश्वरको छोरा हुनुहुन्छ, बाबुको योजना ठुलो, ईश्वरको योजना ठुलो छ, बाबुलाई ठुलो ठाउँमा पठाउनुहुन्छ। एक महिनाको अन्तरालमा बाबुको काम भइसक्यो। म्याम हजुर जसरी भन्नुभएको थियो त्यसरी नै एक महिनाको अन्तरालमा कोरोसिया पठाएर बाबुलाई आज परमात्माले एकदमै आशिष कमाउने योग्य बनाएर आज आशिष एकदमै यही महिमाको लागि पनि परमात्माको आत्मा भएर बाबुले एकदमै दिने योग्य बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा साँच्चीकै जसले आँप फलेको छ लटम्म आँपलाई टिपेर खान जानेको छ, त्यो भित्रको रस जसले चुस्छ त्यसले मात्रै महिमा देख्छ, जसले चुस्न जान्दैन त्यसले महिमा देख्दै देख्दैन। आज पिताको गवाई यति ठुला ठुला दिनुभएको छ। परमात्मा अदृश्य हुनुहुन्छ तर दृश्यको काम गरेर देखाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। पिताले भन्नुभएको छ नि, ए मेरो सन्तान तिमीलाई खोलाको किनारमा रोपिएको बिरुवा जस्तै हरा र बरा बनाउनेछु मेरो सन्तान भन्नुहुने पिताले साँच्चीकै आज खोलाको किनारमा रोपिएको बिरुवा जस्तै करोडौँको भागीदार सन्तान बनाएर यसरी अडा र कडा हजारौँ आमा बुबा, हजारौँ दाजुभाइ, हजारौँ दिदीबहिनी, हजारौँ भाइ बहिनीहरूको बिचमा यसरी एकदमै लिडरको आत्मा लिएर बस्ने योग्य परमात्माले बनाउनु भएको छ। दुबईमा पनि 10 महिनाको अन्तरालमै पिताले लिडरको मेरो काम अझै गर है सन्तान भनेर लिडरको भूमिकामा दिनुभएको छ पिताले। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा हात कामेकै छैन, नहाँस्नु होला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै परमात्माले दिनुभएका गवाईहरू यहीँ अन्त गर्दै पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। अझै अग्रसर भएर हजुरको काम गर्न सक्ने शक्ति र सामर्थ्य दिनुहोस् पिता। हिजो तुच्छ बनाएका सामुन्ने अझै उच्च बनाएर राख्नुहोस् पिता भनेर मागेको छु, यो पनि पुरा गरिसक्नुभयो। जसरी मलाई हिले ढाबमा किरा झैँ फटेङ्ग्रा झैँ गिराएको थियो शैतानी आत्माले, त्यसै गरी गिराउने सबै जनहरूलाई पनि उत्साहित बनाएर अगाडि बढाउँदै हिँड्ने मद्वारा काम गर्नुहोस् पिता भनेर मागेको छु, यो पनि पुरा गरिसक्नुभयो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, आमेन।
धन्यवाद गर्छु जगतको मालिक परमात्मा परमेश्वर पितामा हजुरलाई फेरि पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा आज हरेक दुःखमा हरेक कष्टमा आफ्नो दुःख भन्नु भएन, कष्ट भन्नु भएन, सङ्घर्षको मैदानमा उत्रिनुभयो, खडा हुनुभयो। आज हजुर हाम्रो जीवनमा एउटा ढाल बनेर, पर्खाल बनेर, चट्टान बनेर परमेश्वरको स्वरूपमा आइदिनु भयो। हाम्रो सर हजुर म्याम हजुर उहाँहरूको समस्त घर फ्यामिलीमा हाम्रो सर हजुर म्याम हजुरलाई फेरि पनि अन्तर हृदयदेखि नै उच्च नमन गर्दै सबैजनाले शिरभन्दा माथि हात लगेर तालीले सम्मान गरिदिनुहोला। ईश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा ईश्वरको गवाईहरू सुन्दा पनि कस्तो आँगै जिरिङ्ग हुने गरेर परमात्मा परमेश्वरले हजुर हाम्रो जीवनमा कार्य गर्नुभएको छ। आज परमात्मा परमेश्वरले मेरो सन्तान तिमी जति पनि तिर्खाएका छौ, थाकेर बोझले दबिएका छौ, म कहाँ आऊ, म तिमीलाई एकदमै आनन्द दिनेछु, म तिमीहरूलाई नम्र तुल्याउनेछु, नयाँ जीवन दिनेछु भनेर परमात्मा परमेश्वरले जसरी प्रतिज्ञा गरेर हजुर हामी सबैजनालाई बोलाउनु भयो, त्यस्तै गरेर कार्य पनि गर्नुभयो। जसरी हाम्रा अगमवक्ताहरू योसेफ खाडलमा फस्दै गर्दा उहाँको साथमा परमेश्वर पितासँगै हुनुहुन्थ्यो। दानियल राजालाई सिंहको खोरमा हाल्दै गर्दा पनि उहाँको साथमा हाम्रै परमेश्वर पिता हुनुहुन्थ्यो भने सद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हाल्दै गर्दा उहाँहरूसँग पनि परमेश्वर पिता हुनुहुन्थ्यो। यसै कारण परमेश्वरको वचनमा आफ्नो सन्तानलाई जलाउने आगो बनेको छैन, दफनाउने चिहान बनेको छैन। यसैले त नबनेको कारण आफ्नो सन्तानहरू आगोको भट्टीमा जल्दै गर्दा पनि परमेश्वरले कसरी जोगाउनु भयो, दफनाउने चिहान बनेकै छैन। यसैले त हाम्रो गुरु येशू मसीह 3 दिनसम्म चिहानमा पर्दा पनि परमात्मा परमेश्वरले जीवित पारेर निकाल्नुभयो। यसै कारण हाम्रो यो मरेको शरीर, मरेको सोच, मरेको जीवन, हरेक कुरा घर परिवारको मेलमिलापमा शैतानले सबै कुरालाई मारेको थियो। हाम्रो आशा मरेको थियो, भरोसा मरेको थियो। आज परमेश्वरको द्वारा सबै जीवित परमेश्वरले जीवित पार्नु भएको छ। हाम्रो घर परिवारको मेलमिलाप सबै परमात्मा परमेश्वरले स्वस्थ तुल्याउनु भएको छ, होइन त? यस्तो महान परमेश्वरको नाउँमा फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। पितालाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा अबको समय वचनको समय रहेको छ। अर्जुन बजगाई सर हजुरको कहाँ हुनुहुन्छ? परमेश्वरको वचन बोल्नको निम्ति यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। सर हजुरको निम्ति जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु पिता, म मसीह येशूको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा परमेश्वर पिताको लागि जोड जोड से तालीले सम्मान गर्नुहोस्। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा हामीलाई सत्य बाटो, सत्य शिक्षा, सत्य ईश्वर चिनाउनु हुने सत्यताको बिउ छर्दै छर्दै देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म आफ्नो परिवार पनि नभनी दिनरात हामीलाई सत्य वचन खुवाइरहनु हुने मेरो अग्रज अगुवा सर हजुर, मेम हजुर लगायत उहाँको सम्पूर्ण घर परिवारमा परमात्माको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्दै उच्च नमन गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी बनेपाको तिनवटा बाटोमा सत्य परमात्माको महिमा गरिरहनु हुने मेरो अग्रज अगुवा बबिता चौलागाई मेम हजुर लगायत सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा उच्च नमन गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा महान हुनुहुन्छ, पिताले महान महान काम गरिरहनु भएको छ। आजको कार्यक्रम सञ्चालन गर्नुहुने मेम हजुर, वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरा पर्सन सर हजुरहरू जति पनि विभिन्न ठाउँबाट यस पवित्र स्थानमा परमेश्वरको सत्य वचनको लागि जति पनि यस महिमामा आउनुभएको छ, सर हजुर, मेम हजुर, शाखा प्रमुख जति पनि हुनुहुन्छ, उपप्रमुख सम्पूर्ण सम्पूर्णमा पनि बनेपा नाला शाखाको तर्फबाट उच्च नमन गर्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले परमात्मालाई चिन्नु नै ठुलो मेरो जीवनको गवाही हो। म ठुलो दलदलमा थिएँ, हिलेधापमा थिएँ, सरकारी जागिर खान्थेँ, तर रुँदै रुँदै हिँडेको थिएँ। मेरो बिसाउने भारी कहीँ पनि थिएन। जति संसारमा घुँडा टेकेको थिएँ, संसारको डाक्टर धामीमा घुँडा टेकेको थिएँ, मैले कहीँ गए पनि मेरो श्रीमती धेरै हरेक समस्या हालतबाट दुष्ट शैतानले समस्या ल्याएको थियो, तर त्यो समस्या केवल एक ईश्वरमा मात्र सम्भावना रहेछ। ईश्वरले सम्पूर्ण रोग व्याध दुःख कष्टबाट अहिले भलाचङ्गा पारेर परमेश्वरको काममा अब्बल भएर लाग्न सक्ने शक्ति सामर्थ्य दिनुभएको छ। यसमा पनि पिता तपाईँलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा म गवाहीतर्फ नै जान्छु। म सरकारी कर्मचारी, एक शब्द पनि बोल्न सक्दैन थिएँ, पुरै भगभगै थिएँ। परमात्माको राज्यमा जुड्दै गएँ। परमात्माले मेरा सत्य वचन बोल बच्चा भनेर अहिले यो बोली पनि खोलिदिनु भयो। पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म 20 वर्षदेखि प्रेसरको औषधि खाँदै खाँदै प्रेसर रोगी बनेर हिँडिरहेको थिएँ। त्यो प्रेसरको रोगबाट पनि परमात्माले सन्तान तिमी मेरो स्वर्गको वचन खाऊ, तिमी संसारको औषधि होइन भनेर उहाँको वचनमा खडा पार्नुभयो। पिता यसमा पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हजुरहरूलाई म एउटा गवाही पनि सेयर गर्न चाहन्छु। मैले अघि नै भने म सरकारी कर्मचारी, मैले भर्खर ईश्वर मात्र चिनेको थिएँ, 4-5 महिना भएको थियो, तर मेरो हात खुट्टा पुरै सुनियो, हातमा खुट्टामा पुरै डाबरै डाबर मेरो सबै आयो। तर मैले परमात्मामा पिता भनेर पितासँग माएँ, पिता तपाईँले लाजमा पार्नुहुन्न भनेर भर्खर भर्खर वचन बुझ्दै थिएँ, जान्दै थिएँ। तर मोजाले मेरो खुट्टाको फोका र त शून्यको खुट्टा मोजाले त छोपिन्थ्यो हजुर, मेरो हातले मैले काम गर्नु पर्थ्यो, सिग्नेचरहरू हातले गर्नु पर्थ्यो। के भएको सर यो भनेर उहाँहरूले अफिसको कर्मचारीले सोधिरहनुहुन्थ्यो। केही भएको होइन, तपाईँ नहेर्नुहोस्, तपाईँको के काम छ गरिदिन्छु, ल्याउनुहोस् भनेर म गरेर पठाउँथेँ। मैले गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। पितालाई अन्य भाषा प्रार्थना सबै गरेँ। अनि मेरो बाहिर जिल्ला जानुपर्ने काम थियो। म विश्ववासी जान्छु, मलाई यो ठिक हुन्छ अनि म जान्छु भनेर त्यही मन बनाएर म बसिरहेको थिएँ। एक दिन परमात्माले हालिदिनु भयो, बच्चा म तिमी भित्रै छु, तिमी नडराऊ, तिमी नडराऊ, नडरा बच्चा भनेर त्यो वचन मैले परमात्माले मैले आत्मामा हालिदिनु भयो। मैले अगुवाले पनि मलाई त्यो वचन दिनुभएको थिएन। म धेरै भयो, अब त जिल्ला जानै छ भनेर म जिल्लामा गएँ। जिल्लामा गएर एक रात बस्ने बित्तिकै मेरा ती शून्यका ती हात, ती खुट्टा, ती बिमिरा, ती फोका सबै येशूको नाममा एकै रातमा नष्ट पारिदिनु भयो। हामी कहिल्यै पनि म बिरामी छु, म निको भएपछि जान्छु भनेर कहिल्यै पनि तपाईँहरू मन नबनाउनु होला।
म भित्र ईश्वर हुनुहुन्छ। ईश्वरले सम्पूर्ण समस्या हालत कष्टबाट परमात्माले येशूको नाममा नष्ट पार्नुहुन्छ। ईश्वर मैभित्रै हुनुहुन्छ भनेर परमात्मासित भरोसा राखेर हामी हिँड्यौँ भने कहिले पनि हामीले पछुताउनु पर्दैन। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। श्रीमती धेरै बिरामी हुनुहुन्थ्यो। मेरो एउटा 4 तला एउटा 6 तलाको घर थियो। म कसैको घरमा डेरा लिएर श्रीमतीलाई खाना ओसारेर म बसेको थिएँ। अहिले सत्य परमात्मा चिनी त सत्य परमात्माले श्रीमतीलाई पनि नयाँ जीवन दिनुभयो। उहाँकै काम गरेर हिँड्ने योग्य पनि परमात्माले गराउनुभयो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो साथीहरू ठुलो ठुलो हुनुहुन्थ्यो, सबैको मलाई साथ थियो, केवल एक परमात्माको मात्रै मलाई साथ थिएन। हजुर, जीवनमा धेरै सबैको साथ थियो त्यो बेलामा, तर केवल ईश्वरको मलाई साथ मैले पाएको थिएन। अहिले केवल ईश्वर परमात्माको साथ पाएको छु। मेरो जीवन आनन्द खुसीमय परमात्माले दिनुभएको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म रुँदै रुँदै हिँड्थेँ। शरीरको रोग त संसारको मलमपट्टिले निको हुन्थ्यो हजुर, यो आत्मा रोएको त कतै पनि निको हुन्थेन। केवल एक सर्वशक्तिमान परमेश्वर पितामा मात्र त्यो आत्मा रोएको त उहाँसित मात्र मलमपट्टि रहेछ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा महान हुनुहुन्छ, महान महान कार्य परमात्माले गरिरहनु भएको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजो हामी संसारमा थियौँ, संसारमा हजुरको छुट्टै मोबाइल, मेरो छुट्टै मोबाइल, छुट्टा छुट्टै हाम्रो चार्जर थियो। कोही काठको चार्जर थियो, कोही ढुङ्गाको चार्जर थियो, कोही हरेक चार्जर हाम्रो आस्था छुट्टा छुट्टै चार्जरबाट हामी चार्ज भइरहेका हुन्थ्यौँ भने अहिले जगतको मालिक तिनै लोकका सृष्टिकर्ताका वचनबाट चार्ज भएका छौँ। यही चार्ज भएर नै हामीले नयाँ जीवन परमात्माले दिनुभएको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मामै अडा रहनुहोस्, परमात्मामै खडा रहनुहोस्। दिनेवाला सर्वशक्तिमान परमधन्य परमात्मा तपाईँ हाम्रै आत्मामा हुनुहुन्छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सन्तान तिमी नडराउ, म तिमीभित्रै छु। परमात्मामा हामी आशा गर्छौँ, भरोसा गर्छौँ। कहिले पनि परमात्माले आशा गर्नेलाई, भरोसा गर्नेलाई कहिले पनि निरुत्साहित पार्नुहुन्न। यसमा पनि परमात्मालाई अर्बौँ खर्बौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जगतको मालिक तिनै लोकका सृष्टिकर्ताको आराधना गर्न गए पाइरहेका छौँ। परमात्माले भन्नुभएको छ, सन्तान तिमी मैमै अडा रहु, मैमै खडा रहु, म तिमीलाई जीवनको मुकुट दिनेछु। दसैँ दिनसम्म मृत्युको म अब बाँच्दिनँ क्यार, मेरो जीवन गइसक्यो भनेर तिमी मैमै अडा रहु, मैमै खडा रह्यौ भने म तिमीलाई जीवनको मुकुट दिनेवाला परमेश्वर म तिमी भित्रै छु भन्नुहुने परमात्मालाई अर्बौँ खर्बौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म पनि छुट्टी लिई लिई यो परमेश्वरका जीवित वचन खान आएको छु। मेरा पनि साना ठुला गवाही परमेश्वरले दिनुभएको गवाही भने शाखामा पनि परमेश्वरले ठुला ठुला गवाही दिनुभएको छ। सबै अङ्ग ड्यामेज भएको, सबै हस्पिटलले तपाईँ 5 दिनभन्दा बाँच्नुहुन्न, 4 दिनभन्दा बाँच्नुहुन्न भनेर पठाउनु भएको बुवालाई अहिले परमेश्वरले उहाँको राज्यमा छम छम नाचेर हिँड्न सक्ने योग्य पनि परमात्माले गराउनु भएको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकजना ठेकेदार सर हजुर हुनुहुन्थ्यो, अब मेरो मृगौला ड्यामेज भयो, अब म कहीँ गए पनि बाँच्ने होइन भनेर उहाँले ती निर्माण सामग्रीका उपकरणहरू सबै बिक्री बेचन गरिसक्नु भएको थियो। अहिले परमात्माको राज्यमा आउनुभयो र परमात्माको राज्यमा आएर ठुला ठुला तिनै काम फर्केर तिनै ठेकेदारको योग्य काम गर्न सक्ने पनि परमात्माले गराउनु भएको छ। ती उहाँले बिक्री गरेका सामान पनि सबै फिर्ता लिएर आएर अहिले उहाँको दैनिक कार्यमा फर्किन योग्य पनि परमात्माले गराउनु भएको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म यहाँ केही लिन आएको छु सर हजुर, मेम हजुरको वचन, परमेश्वरको धारीलाई वचन लिन आएको छु। म अब सर मेमको वचन खाने नै छु। मेरा शाखाका यी मेरा गवाईले सम्पूर्ण गवाई शिक्षाले सम्पूर्णलाई अमृतमय काम प्रकट भइसक्यो भन्दै ओझेल पर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाम।
फेरि पनि परमात्मा परमेश्वर पिता शक्तिका धनी, सामर्थ्यका धनी परमात्मा, आशिषका भण्डारी पिता, म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा हाम्रो सर हजुरको मुखार बिन्दु भएर हरेकको निम्ति वचन प्लस गवाही छरेर जानुभयो। छर्नेलाई बिउ र खानेलाई भोजन दिनेछु परमात्मा परमेश्वरले भन्नुभएको छ। सबैजनालाई दिइसक्नुभयो। ईश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमात्मा परमेश्वरले हजुर हाम्रो जीवनमा धेरै कार्य हामीले मनले नचिताएको, आँखाले नदेखेका कार्यहरू एकदमै परमात्माले हाम्रो जीवनमा गरेर देखाउनु भएको छ। ईश्वरलाई धन्यवाद। यो गवाहीले एकदमै उत्साहित हुन्छु म, किनकि एकदमै परमेश्वरले मनमा अगुवाई हालिदिनु भयो। हाम्रो शाखाको म्याम हजुरले बताइसक्नु भएको थियो, फेरि पनि आज धेरै नयाँ उपस्थित हुनुभएको कारण म एकदमै क्षमा प्रार्थी पनि छु। सञ्चालकले गवाही बताउने समय त होइन, फेरि पनि उत्साहितको गवाही छ। हाम्रो म्याम हजुर एकजना दिदी हजुर यहीँ आउनुभएको छ। उहाँको नातिनी जो युके जस्तो विकसित ठाउँमा जन्म लिनुभएको नानी 3 वर्ष पुग्नु भएपछि नेपाल छुट्टीमा आउनुभएको, उहाँको आमा बाबालाई त सबै कुरा थाहा भएको, तर उहाँहरूले बताउन नसक्नु भएको, घर परिवार आफ्ना इष्टमित्रलाई कसैलाई पनि बताउन सक्नु भएन। ईश्वरको योजना थियो, नेपालमा छुट्टी आउनुभयो। उहाँको डाक्टरले विभिन्न किसिमका कुराहरू भनिराख्नु भएको, सबै भनेर टाइम छैन होइन। तब ईश्वरको योजना उहाँ नानीलाई आफ्नो छ्यामा या फुपू पर्नेले होइन सु गरेको अवस्थामा डाइपर चेन्ज गर्ने बेलामा उहाँले देख्नुभयो। संसारको मानिसले त छोरीको नामाकरण गर्नुभएको थियो, तर ऊ नानीमा छोरी मान्छेमा हुनुपर्ने गुण होइन त्यो पुरा भएको थिएन, परमेश्वरले बिर्सनु भएको थियो। जब त्यो थाहा पाइसक्नु भएपछि घर परिवार एकदमै होइन नैराश्यतामा जानुभयो, चिन्ता लिनुभयो। तब हाम्रो लिडर हुनुहुन्छ शर्मिला म्याम हजुर, उहाँकै दिदीको छोराको छोरी हुनुहुन्थ्यो उहाँ नानी होइन। त उहाँले एकदमै विश्वास, उहाँको जीवनमा परमेश्वरले धेरै ठुलो ठुलो कार्यहरू गर्नुभएको कारण विश्वासमा एकदमै धेरै हुनुहुन्छ। यसकारण यो परमेश्वरमा सम्भव छ, किनकि हामीले त्यस्तो गवाईहरू धेरै सुनिसकेका थियौँ। यसै कारण परमेश्वरको तर्फबाट ग्रहण चङ्गाई गरिदिनु भयो। परमेश्वरमा विश्वास राख, भरोसा राख भन्नुभयो। उहाँहरू युके फर्किने टाइम भइसकेको उनीहरूले ग्रहण चङ्गाई गरेर मात्रै पठाइदिनु भयो होइन। उहाँ पुगिसकेपछि परमात्मा परमेश्वरले यस्तो कार्य गर्नुभयो कि नानीमा हुनुपर्ने गुण पुरा रूपले तयारी गरेर देखाउनु भयो होइन। पितालाई धन्यवाद गर्छु। अनि बाबा आमा नै एकदमै अचम्म पर्नुभयो। फेरि आत्तिएर हस्पिटल जाँदै गर्दा डाक्टरले पनि तपाईँहरूले पुवाल पारेर पुवाल बनाउनु भयो क्या हो भन्नुभएको थियो अरे होइन। डाक्टर पनि अचम्मित पर्नुभयो जब उहाँ बाबु ब्रिटिस आर्मी हुनुहुन्छ, लौ न यति धेरै हस्पिटल, यति धेरै देवी देउता गरेर हिँड्दा नपाएको यो कसरी के भयो, ईश्वर भन्ने कस्तो होइन छ, के गर्नुपर्छ, ईश्वरको महिमा कसरी गर्नुपर्छ, भर्खरै छुट्टी आउनु परे पनि आइहाल्छु भनेर एकदमै आत्तिनु भयो ईश्वरको दर्शन गर्नको निम्ति होइन। म्याम हजुरले सम्झाउनु भयो ईश्वर आत्मामा हुनुहुन्छ, नात्यो युकेमा पनि परमेश्वरको महिमा धुमले चलेको छ, तिमी चाहन्छौ भने त्यहीँ जुट्न सक्छौ भनेर एकदमै सम्झाउनु भयो। आज परमात्मा परमेश्वरले मनुष्यबाट असम्भव कार्यलाई यसरी सम्भव गराएर दिनुभएको छ। एउटा आमा कति रोएको थियो होला होइन, आफ्नो सन्तानको निम्ति एउटा आमा कुन त्यो बच्चालाई त्यस्तो भइसकेपछि होइन कति मन तडपिन्छ, एउटा बच्चाको लागि त्यो आमा कति रुन्छ, कति भौतारिन्छ। म आफै स्वयंले पनि त्यो अवस्थाबाट पार गर्दै आएको एउटा आमा हुँ म पनि होइन। ईश्वरलाई म अनगिन्ती धन्यवाद परमात्मा, यो आशिषको निम्ति, यो गवाहीको निम्ति पिता हजुरलाई जुनै शब्दले धन्यवाद गरे पनि एकदमै अपुग हुन्छ, तर पनि अन्तर आत्मादेखि नै शुद्ध मन गराएर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवादको भेटी चढाउँछु। यो भेटीलाई हजुरले स्वर्गमा ग्रहण गरिसक्नुभयो। यसै धन्यवादको द्वारा हजुरले अझै पनि चिन्ह चमत्कारका कार्यहरू गरिसक्नुभयो। पितालाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा यस्तो महान ईश्वरलाई चिनाइदिनु हुने हाम्रा अगुवा अग्रजको निम्ति फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। ईश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यस्ता अद्भुत कार्यहरू शाखामा धेरै परमात्माले गर्नुभएको छ। एकदमै इच्छा छ, चाहत छ शाखाको गवाही बताउनको निम्ति परमेश्वरले एक दिन खडा गर्नुहुनेछ भन्दै यो समय परमात्मालाई फेरि पनि धन्यवाद गर्दै फेरि त्यस्तै दुई धारे तरबार भन्ने धारिलो वचन जब सर हजुरको मुख भएर परमेश्वर पिता बोल्नुहुन्छ त तपाईँ हाम्रो जीवनमा उता पनि कार्य यता पनि कार्य भएको हुन्छ होइन। त्यो वचन सुन्नको निम्ति आत्माको हृदयलाई, यो आत्माको जमिनलाई मलिलो बनाएर खुल्ला गर्नुहोस् हैन। जब हामीले खुल्ला गर्छौँ तब वचन रोप्न सक्छौँ। शरीर यहाँ छ, मन कहाँ पुग्यो भने वचन एक शब्द पनि के बोल्यो हामीलाई पत्तै हुँदैन। यसै कारण यो छोटो समय एकदमै लीन भएर पुरा परमेश्वरमा दिनुहोला भन्दै हाम्रो सर हजुरको निम्ति एकदमै स्टेजको अग्रभागमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गर्नुहोला। ईश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा।
सर्वशक्तिमान हाम्रो परमेश्वर वनमा होइन मनमा हुनुहुन्छ नि, अनि सबैलाई थाहा छ। त्यसैले उहाँको नाउँमा एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास तपाईँहरूले गर्नुभयो, जुन विश्वासको आधारमा तपाईँले स्वयं आफैले प्र्याक्टिकल गर्नुभयो र परमेश्वरबाट पाउने महिमा सबैले पाउनुभयो र आज हामी एउटै पिताको सन्तान हुने हामीलाई मौका मिलेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा। हिजो हजारौँ ईश्वर थिए, हामीलाई एउटै ईश्वर हुनुहुन्छ भन्ने हामीलाई थाहा थिएन, तर हजारौँ ईश्वर खोज्थ्यौँ तर हामीले महिमा पाउन सकेका थिएनौँ। तर आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई आत्माको पिता भनेर पुकारेका छौँ। जुन दिन रोमी 10:9 अङ्गीकार गरेका छौँ त्यो दिनबाट हामी परमेश्वरका बनेका छौँ, परमेश्वरका सन्तान कहलाइएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो एउटा दृष्टान्त हो। यो दृष्टान्तबाट मैले विश्वास गरेको छु, एकदमै बुझ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। साँच्चै नै कैयौँ कुराहरू इसाराले पनि बुझिन्छ भनिन्छ नि, त्यस्तै नै हामीले बुझ्न सक्छौँ। चाह्यौँ भने आज हामी आत्मिकतामा ढल्किएका सन्तान हौँ भने यो दृष्टान्तबाट हामी प्रष्ट के हो भन्न खोजेको कुरा भने हामी बुझ्छौँ। त्यसैले एक दिन एउटा सहरमा एकजना राजाले एउटा प्रतियोगिता राख्नुभएछ। प्रतियोगिता राखिसकेपछि यस्तो आह्वान गर्नुभएछ कि 6 महिनादेखि 9 महिनाभित्र जसले असाध्यै राम्रो फुल ल्याउनेछन् तिनले मागेका कुराहरू ठिक हुन्छ नि, त्यसलाई चाहिँ मैले ठुलो राशि दिनेछु भनेर घोषणा गर्नुभएछ। त्यसपछि फुलका त्यो सहरका फुलका किसानहरूले कसरी राम्रो फुल बनाउँछु भनेर 9 महिनाको 6 देखि 9 महिनाको टाइम लगाउनु भएको छ। 9 महिनासम्ममा विभिन्न तौर तरिकाबाट आफ्नो फुलहरूलाई राम्रो बनाउन लाग्नु भएछ। कहिले के गर्नु भएको छ, कहिले के गर्नु भएको छ, कहिले के गर्नु भएको छ, कहिले के गर्नु भएको छ। धेरै ठुलो पहलपछि 9 महिना पनि बित्यो। त्यो प्रतियोगिता भइसकेपछि 9 महिनाको टाइम थियो। त्यो 9 महिनाको टाइम भइसकेपछि सबैले आफ्नो आफ्नो राजा कहाँ फुल लिएर जानुभयो। त्यो हजारौँ मानिसहरू राजा कहाँ फुल लिएर जानुभयो, तर हेर्दाखेरि फुल सबै उस्तै छन्। कोही के को फुल लिएर जानुभएको छ, कहिले के फुल लिएर जानुभएको छ, कहिले कस्तो फुल लिएर जानुभएको छ। राजाको आँखामा त्यो 999 फुलमा आँखा लागेन, एउटा फुलमा आँखा लागेछ। अनि एउटा फुलमा आँखा लागिसकेपछि आजको यो प्रतियोगितामा चाहिँ यो फुलले चाहिँ पुरस्कार पाउनेछ। यो फुललाई चाहिँ फक्रेको राम्रो एकदम सुगन्धित यो फुललाई चाहिँ प्रथम श्रेणीमा राख्नु र यसले के के माग्छ त्यो राज्यबाट त्यसको व्यवस्था गरिदिनु भनेर राजाले हुकुम गर्नुभएछ। जब राजाले हुकुम गरिसकेपछि सोध्न त पर्यो, सबैले फुल लिएर आएका थिए, सबैको फुलभन्दा तिम्रो फुल एक्स्ट्रा कसरी हुन सक्यो? प्लिज त्यो चाहिँ तपाईँले भनिदिनुपर्छ यो जनतामाझ। र यसको बारेमा चाहिँ विषयमा चाहिँ तपाईँले जसरी गर्नुभयो त्यो भनिदिनुहोस् भनिसकेपछि किसानले भन्नुभएछ, सरकार मैले बारीमा हजारौँ फुल लगाएको थिएँ, हैन, मैले हजारौँ फुलहरू मैले बारीमा लगाएको थिएँ, तर त्यो मेरो हजारौँ फुलप्रति मेरो आस्था रहेन, बस एउटै फुलमा मेरो आस्था थियो। र मैले त्यो हजारौँ फुलहरूलाई काटेर बरु त्यसको मल, त्यो एउटै फुलको बोटमा मल लगाएँ, तर जति फुलहरू फुल्थे त्यो फुलहरूलाई मैले त्यो एउटा फुलको निमित्त, त्यही फुलको निमित्त मल बनाएर राख्थेँ, तर मैले हजारौँ फुलहरूमा मैले मन डुलाइन सरकार। मेरो आस्था, मेरो योजना, मेरो अपेक्षा के थियो भन्दा सरकार, मेरो एउटै फुलप्रति अपेक्षा थियो र मैले हजारौँ फुलहरूलाई देखिनँ सरकार, र मैले एउटा फुलको तय गरेर मैले एउटै फुल लिएर आएको छु सरकार भनेपछि धन्यवाद, हैन। त्यसरी किनकि हिजोको फुलहरू हाम्रो हजारतिर आस्थाहरू थिए, त्यसरी परमेश्वरले पनि भन्नुभएको छ कि हे मेरा यो आत्माहरूको जाँच यूहन्ना 4:1 भनिएको छ, हैन। हे मेरो प्रिय सन्तानहरू हो, जुनसुकै आत्मालाई विश्वास नगर। हरेक आत्माहरू छन्, हरेक मानिसहरू आउनेछन्। किसानले के गर्नुभयो? हरेक फुललाई विश्वास गर्नुभएन, एउटै फुललाई विश्वास गर्नुभयो। त्यही फुललाई उहाँले के भन्नुभयो, म प्रथम हुन्छु, बरु म हजारौँ फुललाई मलजल गर्नुभन्दा म एउटा फुललाई मलजल गर्छु, यो हजार फुलहरू पनि बरु त्यही एउटै फुलको फेदमा मल बनाउँछु, तर मेरो आस्था एउटै फुलमा रहनेछ। र परमेश्वरले भन्नुभएको छ, हे मेरा प्रिय सन्तान हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर्न सिक, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज हामी सक्सेस भएका छैनौँ, आज हामी सफल बनेका छैनौँ। हामी किन सफल बनेका छैनौँ भन्दा हाम्रा नजर हजारौँ फुलमा गएका हुन्छन्, एउटै फुलमा हाम्रो नजर जाँदैन। अहिले पनि हामी छौँ, लिडर भनेका छौँ, अझै पनि हाम्रा एउटै फुलबाट अपेक्षा हुँदैन, हजारौँ फुलहरूमा हाम्रा नजरहरू डुलिरहेका हुन्छन्। यो फुल गरे यो हुन्छ कि, योबाट यो गरे हुन्छ कि, योबाट यो गरे हुन्छ कि, योबाट यो गरे हुन्छ कि, योबाट एउटै गरे हुन्छ कि। बुझ्नु होला है, मैले कुन तर्कमा र कुन धरातलमा भरेर मैले बोलिरहेको छु र कुन वचन गरिरहेको छु, यो कुरालाई बुझ्न चाहिँ जरुरी छ। मैले डाइरेक्ट भनिरहेको छैन, किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर आज भन्नुहुन्छ, तिम्रा मनहरू छिरो लिएका छन्, तिमीले मबाट आएको आत्मा, हे मेरा प्रिय सन्तानहरू, एउटै आत्मा, धेरै आत्मालाई विश्वास नगर। तिमीले मबाट आएको आत्मा हो कि होइन त्यसलाई जाँच्न सिक तिमीले, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। कसैले माता भन्नुहोला, कसैले पिता भन्नुहोला, कसैले परमेश्वर भन्नुहोला, कसैले परमात्मा भन्नुहोला, कसैले जमिन मुनि भन्नुहोला, कसैले आकाशमाथि भन्नुहोला, कसैले आँखा बन्द गरेर भन्नुहोला, कसैले मुख बन्द गरेर भन्नुहोला, कसैले के गरेर भन्नुहोला, कसैले के गरेर भन्नुहोला। जसरी एउटा किसानले के गर्नुभयो भने हजार फुलमा के गर्नुभयो, आस्था राख्नु भएन, एउटै फुलमा आस्था राख्नुभयो र त्यो फुल नै के भयो त जिन्दगीमा विनर। जसले एउटा फुलमा आस्था विश्वास राख्नुभएको थियो, अन्तिममा प्राइज अनि अन्तिममा विनर त्यही एउटा फुलमा आस्था राख्ने किसान नै बनेको थियो, हैन। त्यसैले आज हामी सबै यो फुलहरू हौँ। हामी यहाँ धेरै फुलहरू फुलिरहेका छौँ। यो फुलमध्ये पनि धेरै फुल रोज्नेहरू पनि यहाँ हुनुहुन्छ। धेरै फुलहरूमा आज एउटै फुल हो जुन हाम्रो परमात्मा परमेश्वर। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि त्यो जाँच गर्न सिक मेरा सन्तान, परमेश्वरबाट आएको आत्मा हो कि होइन। कसैले भन्नुहुन्छ येशू मसीह होइन, कसैले भन्नुहुन्छ येशू मसीहको चेला हुनुपर्छ, कसैले भन्नुहुन्छ येशू मसीह परमेश्वर हो, कसैले भन्नुहुन्छ येशू मसीह त टाढाको कुरा, कसैले भन्नुहुन्छ येशू मसीह त बादलमा आउनुहुन्छ, कसैले भन्नुहुन्छ येशू मसीह हामी कहाँ हुन सक्छौँ, कसैले भन्नुहुन्छ येशू मसीह त देख्नै सकेको छैनौँ, कसैले भन्नुहुन्छ येशू मसीह त तस्बिरमा हुनुहुन्छ, कसैले भन्नुहुन्छ येशू मसीह त क्रुसमा टाँगिनु भएको छ। तर नै, हामी हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जिउँदो येशू मसीह तिमीहरू हौ। मैले तिमीलाई येशू मसीहको रूपमा खडा गरेको छु। संसारमा मानिसहरू येशू मसीह आउँछन् भनेर कुरिरहनु भएको छ, तिमीहरू येशू मसीह भएर धुम मचाइरहेका छौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हे मेरा सन्तान, अझै पनि हामी लिडरजनहरूमा पनि के छ भन्दाखेरि एउटै फुलमा हामी अपेक्षा राख्न सक्दैनौँ, हजारौँ फुलहरू रोपेर गोडमेल गरिरहेका छौँ। यही लिडर मध्येबाट पनि हामी छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, संसारमा यस्तो कुनै पनि फुल छैन, कुनै पनि ईश्वर छैन, म बाहेक यो संसारमा अरू कुनै ईश्वरै छैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। किनकि संसारमा यस्ता धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। हामीलाई झुटा भन्नुहुन्छ, केही फरक पर्दैन हामीलाई झुटा भन्दैमा, किनकि संसारका मानिसले हामीलाई झुटा भन्दैमा हामी झुटा हुँदैनौँ। कसैले मलाई प्रधानमन्त्री भन्दैमा म प्रधानमन्त्री हुन्छु र? कसैले मलाई राष्ट्रपति भन्दैमा म राष्ट्रपति हुन्छु र? कसैले मलाई गृहमन्त्री हुनुभयो भन्दैमा म गृहमन्त्री हुन्छु र? कसैले मलाई यो त महिला हो भनेर म महिला हुन्छु र? नै, हुन्न। म पुरुष हुँ, म परमपिता परमेश्वरको सन्तान हुँ, म नर हुँ, होइन? कसैले हामीलाई झुटा भन्दैमा हामी झुटा साबित हुँदैनौँ, हामी झुटा भएर हिँड्दैनौँ। कसैले हामीलाई झुटा भन्नु भनेको स्वयं उहाँ झुटा हो बरु, उहाँलाई पनि क्षमा गर्नुहोस्, किनकि हाम्रो परमेश्वरले त कसैलाई पनि झुटा देख्नु भएको छैन, सबैलाई सत्यताको मार्गमा डोर्याउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। र मेरा सन्तानहरू आज मपट्टिको भरोसामा अडिएका छन्। मानिसमा भरोसा राख्ने मान्छे र ईश्वरमा भरोसा राख्ने मान्छेमा आकाश जमिनको फरक हुन्छ। एकचोटि प्र्याक्टिकल गर्नुहोला। मानिसमा भरोसा राख्ने मान्छे क्षणिक हुन्छ, ईश्वरमा भरोसा राख्ने मान्छे अनन्तसम्म हुन्छ। मसँग भरोसा नराख्नुहोस्, सुशीला म्यामसँग भरोसा नराख्नुहोस्, आफ्नो शाखा प्रमुख र उपप्रमुखसँग भरोसा नराख्नुहोस्, भरोसा तपाईँको ईश्वरमा हुनुपर्छ। एक दिनको घटना हो, मानिस र ईश्वरमा, मानिसमा भर राख्दा र विश्वास गर्दा र भरोसा गर्दा र ईश्वरमा भरोसा गर्दाको एउटा दृष्टान्त। एक दिन एउटा मन्दिरमा दुईजना मागेर बस्नु हुँदो रहेछ। सायद यो मैले पहिला पनि भनेको छु जस्तो लाग्छ। अनि त्यसपछि एकजना माग्नेले यो देशको राजाले मलाई दिनुहुन्छ, म त राजाप्रति विश्वास गर्छु। तर अर्को एकजना माग्नेले चाहिँ के भन्नु त, नै राजालाई पनि त ईश्वरले बनाउनु भएको, म त ईश्वरसँग भरोसा राख्छु, मेरो भरोसा ईश्वरमा छ। तर अर्को माग्नेले के भन्दो रहेछ, नै मेरो भरोसा त यो देशको राजासँग छ, राजाले पो दिन सक्छ, ईश्वरले के दिन्छ? नै अर्कोले भन्दो रहेछ, नै राजाले त एक क्षणिक दिन सक्नुहुन्छ, तर ईश्वरले दिनुमा अनन्तसम्म दिन सक्नुहुन्छ। त्यसपछि माग्दै जानु हुँदो रहेछ। राजा कहाँ पुग्नु, राजा घुम्न जाँदाखेरि सरकार मलाई त खिर खान मन लागेको छ, खिर दिनुहोस् न, मलाई मिठो भोजन खान मन लागेको छ। अनि राजाको मनमा लागेको छ, अनि तिमी चाहिँ को छ? नै म त ईश्वरसँग माग्छु। अनि राजालाई पनि एउटा के चढेछ भने यसको ईश्वरले के दिँदो रहेछ म हेर्छु, म त मसँग भरोसा गर्ने त यसले हो, म यसलाई दिन्छु भनिसकेपछि राजाले यत्रो ठुलो कचौरामा मिठो खिर बनाएर अनि त्यो भित्र सुनका सिक्काहरू राखेर जसले राजासँग भरोसा राख्नुभएको थियो उहाँलाई दिनुभएछ। अनि मजाले अनि खुसी हुँदै खानुपर्छ, देखिस् मैले राजासँग भरोसा गरेको थिएँ, मैले खिर पाएँ, तैँले ईश्वरसँग भरोसा के पाउँछस्, तैँले केही पनि पाउँदैनस्। त्यसपछि खिर खाँदै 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 जानुभएछ, खिर अगाएछ, हेर मलाई त राजाले खिर ल्याएर दियो, मलाई त राजाले खिर ल्याएर दियो, मेरो त पेट पनि अगायो, तँलाई त कसले ल्याएर दिन्छ, यो बचे कुचेको छ ला खा, तैँले पनि अलिकति खानुपर्छ खा भनेर दिनुभएछ। दिइसकेपछि त्यो कटौरो लिएर खुब त्यो भाँडो लिएर उता गएर खानुभएछ। खाँदै जाँदा त तल त सुनको सिक्का, तल त सुनको सिक्का। ओ my God, यत्रो सुनको सिक्का यो खिरमा कसरी सम्भव भयो? जसले ईश्वरपट्टि भरोसा राख्ने मान्छेमा र मानिसपट्टिमा भरोसा राख्नेमा मैले भनेको छु है, त्यसपछि अब त त्यसको जीवन परिवर्तन भयो होला, जसले मपट्टि भरोसा राखेको थियो, मैले त सुनको सिक्का दिएर आएको छु, अब त त्यसले त्यो सुन बेच्यो होला, घर घडेरी किन्यो होला, सबै कुरा व्यवस्था पनि गर्यो होला भनेर डुल्दै जाँदाखेरि अनि के गरेछ भन्दा त म खिर खाएको थिएँ, अगाएँ, ढुक्क भई बसेको छु सरकार। अनि त्यो खिरको कचौरा खै भन्दा त त्यो ईश्वरसँग भरोसा राख्नेलाई दिएर पठाइदिएँ सरकार मैले त। ल तँलाई बेकुफ, तँ त बेकुफ रहेछ नि, तँ त काम नलाग्ने रहेछ नि। त्यसमा त सुनको सिक्काहरू थिए, त्यो कहाँ गयो भने त खोइ कहाँ गयो त्यो त मलाई थाहा छैन। अनि राजाले पनि भन्नुहुन्छ, साँच्चै मानिसपट्टि भरोसा राख्ने मान्छे एक छाकमा पेट मात्र भरिँदो रहेछ, ईश्वरमा भरोसा राख्ने अनन्तसम्म हुँदो रहेछ। अनि त्यसपछि त्यो राजाले भन्नुभएछ उहाँलाई, मसँग नमाग तैँले, तैँले पनि तेरो ईश्वरसँग माग। किनकि त्यसैले आज हामी मानिसपट्टि भरोसा गऱ्यौँ भने क्षणिक हुन्छन्, तर हाम्रो परमपिता परमेश्वरपट्टि भरोसा गऱ्यौँ भने जसरी उसले ईश्वरसँग भरोसा गरेको थियो, उसले सुनको सिक्का लिएर गयो। जसले मानिसपट्टि भरोसा गरेको थियो उस एक छाक खिरमा आनन्द भएर बस्यो। भन्नुहोस्, एक छाक खिर खाएर आनन्दित भएर बस्न आनन्द कि यति त्यो सुनको सिक्का लिएर गयो त्यो आनन्दित भएर त्यो सबै कुरा जोडेर बस्न आनन्दित थियो त नि। त्यसैले किनकि सर्वशक्तिमान परमात्मा परमेश्वरसँग तपाईँहरूको भरोसा अझै रहोस्। हामीमा त के छ भने अब के बढ्न लागिसकेको छ भने अब कस्तो खालको कन्सेप्ट आउँछ, अब कस्तो खालको सोचहरू आउँछ भने नआओस् भन्छु म। फलानी मेरो साहाबाट त यतिवटा साहा गयो, यति साहा च्याप्प पार्न सकियो भने त म ठुली भइहाल्छु नि। त्यो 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 लिडर जति त सबै मेरा हुन् त्यहाँ। मलाई आजको दिनसम्म मैले र म्यामले त्यो मेरो हो, त्यो तेरो हो, त्यो उसको हामी कहिल्यै भन्दैनौँ। ईश्वर तपाईँको हो। जुन दिन तपाईँको त्यो सोच आउँछ नि, त्यो संसारको आत्माले चलाउन सुरु गर्छ मानिसलाई। त्यो क्षणिक हो, तपाईँहरूमा क्षणिक हो। पिता शाश्वत सत्य ईश्वर तपाईँ हुनुहुन्छ। मैले जसरी उद्धार पाएँ, ईश्वरले भन्नुभएको छ सबै जसमा प्रेम छ त्यसमा म हुनेछु, जसभित्र प्रेम छ त्यसमा म रहनेछु, जसमा प्रेम छैन म त्योसँग रहने छैन। सर्वशक्तिमान परमपिता परमेश्वर त्यसैले भन्नुभएको छ कि संसारमा धेरै झुटा आत्मा अगमवक्ताहरू निस्किआएका छन्, मेरा सन्तानहरू होसियार रहो, सचेत रहो, होसियार रहो। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नु। अब हामी त्यसैमा यति शाखा मबाट गए, तँ त मेरो कुरा सुन्नुपर्छ, तैँले मैले भनेको मान्नुपर्छ, तँ मैले भनेको आदेश अनुसार अर्डर अनुसार चल्नुपर्छ। हामीलाई यी कुराहरू आउन लागे भने मान्नुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मैले हरेकलाई स्वतन्त्रता दिएर छोडेको छु, सत्यतामा रहेर मेरो कार्य गर सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। अनि हामी को उहाँको स्वतन्त्र खोसिरहेका छौँ, उहाँको स्वतन्त्र दबाइरहेका छौँ, उहाँको स्वतन्त्रलाई चाहिँ हामीले दाबिराखेका छौँ, दबाइराखेका छौँ। यसमा निश्चित रूपमा ईश्वर खुसी हुनुहुन्न। आजबाट यो मन बनाउनुहोस्, सर्वशक्तिमान परमपिता परमेश्वर जहाँ हुन्छ, जुन ठाउँमा हुन्छ, तपाईँको राज्य बढोस्, तपाईँको राज्य काम होस्, हैन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू मसीह शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ र त्यो परमेश्वरबाट आएको हुन्छ। जसले आज हामीले विभिन्न ठाउँमा सुन्न पनि पाइरहेका छौँ, देख्न पाइरहेका छौँ, सुन्न पाइरहेका छौँ। हामी येशू मसीह भन्नु हुँदैन। त्यो किन भन्नु हुँदैन भन्दा त्यो डरले। किन डराउनु भएको छ नि? समाजले केही भन्छ कि, यो त धर्मको भनेका थिए, प्रशासनले केही गर्छ कि, सरकार पक्षले अप्ठ्यारो पार्छ कि, समाजका मान्छेले अप्ठ्यारो पार्छन् कि, बरु उम्किन पाए, यो समाजलाई आँखामा धुलो छर्न पाए, येशू मसीह नभन्न पाए, आमिन भनाउन नपाए, ऊ गर्न पाए, अनि पछि पछि आफू आफै उम्किन पाए हुन्थ्यो। बस यसको डरले भएको छ। हामी येशू जुन दिन हामी रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट स्वयं हामी येशू मसीह हौँ। हामी येशू मसीहमा, परमेश्वरले येशू मसीहको स्थानमा हामीलाई दिनुभएको छ। स्वयं तपाईँहरू येशू मसीह हुनुहुन्छ। त्यसैले त हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू पवित्र मन्दिर हौ, त्यो मन्दिरमा कसैले पनि तिमीलाई नष्ट गर्न सक्दैन, भत्काउन सक्दैन र भत्काउन पनि सकेको छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिउँ।
किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, येशूलाई जसले स्वीकार नगर्नेहरू आत्मा परमेश्वरबाट होइनन्। जसले येशू मसीहलाई स्वीकार्न सक्दैनन् नि। येशू मसीह हिजोको दिनमा हामीले त्यही भनेन, ग्रहण गर्दा पनि हामीले भनेका छौँ, आजबाट येशू मसीह मेरो गुरु हुनुहुन्छ र स्वयं येशू मसीहको स्थानमा रहेर म कार्य गर्नेछु। आज येशू मसीहको स्थान मलाई दिनुभएको छ। कसले दिनुभएको छ? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले, हैन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू नआत्तिऊ, तिमी नडराऊ, तिमी जुन दिन रोमी 10:9 अङ्गीकार गर्छौ नि, त्यो दिनबाट तिमी संसारको होइनौ। किनकि तिम्रा कुरा संसारका मानिसले सुन्दैनन्, संसारका मानिसलाई सुनाउन जरुरी पनि छैन। तिमीहरू त स्वर्गीय स्थानका हौ र तिम्रो आवाज मैले सुनेको हुन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको। त्यसैले एउटा किसानले एउटा फुलमा आस्था राख्दा करोडौँ रुपियाँ इनाम पाउन सक्छ, प्राइज पाउन सक्छ भने के हाम्रो परमेश्वर फुल हो र? हाम्रो परमेश्वर त जिउँदो पिता हुनुहुन्छ। एउटा किसानले एउटा फुलमा मात्र आस्था र भरोसा राख्दा उसले संसारमा हजारौँ मानिसले नपाएको प्राइज, हजारौँ मानिसले नपाएको त्यो स्किम, हजारौँ मानिसले नपाएको त्यो इनाम त्यो किसानले पाउनुभयो। भने एउटा फुल फुलाउने मान्छेले त एउटा फुलमा आस्था गर्दाखेरि हजारौँ लाखौँ रुपियाँको इनाम पाउनु हुँदो रहेछ भने हाम्रो त परमेश्वर जिउँदो पिता हुनुहुन्छ। हाम्रो आशिष कति होला, हामीले कति पाउने होला? हामीले पाएका छौँ, पाएको कुरा हामीले त्यसलाई खोजी गरेका छैनौँ। नपाएको कुराको हामीलाई चिन्ता छ, पाएको कुराको हामीले बिर्सिसकेका छौँ। जतिखेर पनि हामीहरूमा के छ भन्दाखेरि अब यति त भयो, यति भयो भने बल्ल परमेश्वरलाई विश्वास गर्छु। यसपालि परमेश्वर परमेश्वर पुकारेको थिएँ, घरेडी किने, बल्ल विश्वास गरेँ। अब घर बनाएँ, सजिलोसँग घर बनाएँ भने चाहिँ अनि बल्ल परमेश्वरलाई म विश्वास गर्छु। अब घर त बनाएँ, अब ब्याङ्कबाट लोन राम्रै निकालेर ल्याएँ, अब यो ब्याङ्कबाट लोन निकालेर सजिलैसँग तिर्न सकेँ भने बल्ल परमेश्वर हुनुहुँदो रहेछ भनेर विश्वास गर्छु। अनि ब्याङ्कबाट ऋण ल्यायो, अनि ऋण ल्याइसकेपछि अब ब्याङ्कबाट ऋण त ल्याएँ मैले, तर यो किस्ता सजिलैसँग तिर्न सकेँ भने बल्ल परमेश्वरलाई म विश्वास गर्छु। यो किस्ता त ल्याएँ मैले, किस्ता त तिरेँ, अब किस्ता सबै सक्यो भने अनि बल्ल मैले परमेश्वरलाई विश्वास गर्छु। पाएको कुराको भ्यालु हुँदैन, जुन कुरा हामीले अपेक्षा गरेका छौँ, जुन कुरा छ त्यो कुरामा हामीले परमेश्वरलाई तौलिरहेका हुन्छौँ। यो दिनुभयो भने मैले बल्ल परमेश्वरलाई विश्वास गर्छु, यस्तो गरिदिनु भयो भने बल्ल मैले परमेश्वरलाई विश्वास गर्छु, म आस्था बढाउँछु। मैले यो मान्छे चाहिँ बिमारी छ, यो बिमारी मान्छे ठिक भयो भने बल्ल मेरो परमेश्वरमा विश्वास गर्छु। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले प्रष्ट स्पष्टसँग भन्नुभएको छ कि मेरा मन्दिर हौ तिमीहरू, मेरा मन्दिरलाई मैले नष्ट हुन दिन्न र मेरा मन्दिरलाई कसैले म भत्काउन दिन्न, मेरो मन्दिरमा कुनै फोहोर चिज आएर म बस्न दिन्न, त्यो सफाइ गर्न मैले जानेको छु। प्रष्ट भन्नुभएको छ, प्रष्ट भन्नुभएको छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर जिउँदो पिता हुनुहुन्छ। त्यसैले उहाँ भन्नुहुन्छ कि हे मेरा सन्तान, प्रिय सन्तानहरू हो, तिमीले गरेको विश्वास, तिमीले गरेको भरोसा खेर जाने छैन। अघि एकजना म्यामले भन्नुभयो नि गवाई मार्फत, कस्तो आनन्दको गवाई सुन्नुहोस् त एकचोटि। मसँग 5 लाखको खाट थियो सर हजुर, तर मसँग निन्द्रा थिएन, त्यो खाटको के अर्थ? मसँग खानेकुराहरू प्रशस्त थिए तर भोक थिएन, म के गरौँ? हो, हामी त्यस्तै भएका थियौँ। धन सम्पत्ति प्रशस्त थिए, 5 लाखका, 7 लाखका, 8 लाखका खाट पनि थिए, निन्द्रा थिएनन्। 84 व्यञ्जन थिए, भोक थिएनन्। पैसा थिए, सुख शान्ति थिएन, सुविधा थियो, शान्ति थिएन। तर आज सर्वशक्तिमान परमपिता परमेश्वरमा बेलुका पकाउने चामलमा कुकरमा चामल पकाउने चामल होला नहोला, तल मनमा शान्ति छ, मनमा शान्ति छ। ईश्वर धन्यवाद। एउटा उडेर हिँडेको वनको चरालाई त तपाईँले बिहान र बेलुकाको खानाको व्यवस्था गर्नुहुन्छ भने मलाई गर्नुहुन्न र? मेरो व्यवस्था किन गर्नुहुन्न? मेरो भरोसा सयौँ फुलहरूसँग होइन, मेरो भरोसा एउटै फुलसँग हुन जरुरी छ।
मेरा भरोसाहरू सयौँसँग होइन, हाम्रो भरोसा एउटै ईश्वरसँग हुन जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। र मैले भन्न खोजेको के थियो भन्दाखेरि आज हामीले नपाउनुको कारण हाम्रो हजारौँ हजारौँ ईश्वरहरूसँगको भरोसा थियो, तर एउटा ईश्वरसँगको भरोसा थिएन। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट हाम्रो भरोसा एउटै पितासँग रहेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि आज तिमीहरूले दुष्टतामाथि विजय प्राप्त गरेका छौ। हेर्नुहोस् त, आज शैतानिक आत्माहरूलाई हामीले पैतालामुनि पारेका छौँ। ए शैतानिक आत्मा त नासरत येशू मसीहको नाममा हट, हाम्रो पैताला मुनिको धुलो भएको छ। यहाँभन्दा हामीलाई के चाहिन्छ? यहाँभन्दा हामीलाई के खोजेको हौँ र? यहाँभन्दा हामीले के चाहेका हौँ र? त्यसै धनी छौँ नि हामी, भन्छौँ नि हाम्रो दुईवटा किडनी बेचौँ त करोडौँ आउँछ, आँखा बेचौँ त करोडौँ आउँछ, मुटु बेचौँ त करोडौँ आउँछ। हामी गरिब होइनौँ। गरिब त हिजो बनाएको थियो शैतानिक आत्माले, आज त हामीलाई धनी बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई कसैले पनि ल मणिपाल हस्पिटलले 10 करोड दिने रे, ल एकजनाले दुईवटा किडनी दिनु रे भन्यो भने यहाँ कसैले दिनुभएछ भने मलाई भन्नु होला। सबैले जीवन खोज्नुहुन्छ, नै दुईवटा किडनी दिएर त मैले के गर्ने, म त बाँच्दिनँ। कसैले पनि दिनुहुन्न। हेर्नुहोस् त, 10 करोडको दुइटै किडनी 10 करोडको हिसाब त आइसक्यो त हामीसँग, होइन? त्यसैले हामी धनी छौँ संसारमा, परमेश्वरले धनी बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड, दुईवटा किडनीको 10 करोड, मुटुको होला ल 10 करोड दिन्छु मुटु झिकेर ल्याउनुहोस् भने कसैले दिनुहुन्न। यहाँ दिनुहुन्छ? 20 करोड भइसक्यो, 20 करोड भइसक्यो। लिभर दिन्छु 5 करोड, सपोज 5 करोड तपाईँको लिभर कलेजो दिनुहोस् भन्दा कसैले कलेजो दिनुहुन्न, 25 करोड भइसक्यो। 25 करोडको मालिक हेर्नुहोस् है, हिसाब गरौँ होइन। यो फोक्सो छ, फेरि फोक्सो 5 करोड दिन्छु, कसले दिन्छ? कसैले दिनुहुन्न। 30 करोडको हिसाब किताब त्यहीँ आइसक्यो। दुइटै आँखा ल्याउनुहोस् 2 करोड दिन्छु भन्दा पनि त्यो पनि दिनुहुन्न कसैले। 32 करोडको हिसाब किताब आइसक्यो। अब हड्डी सड्डी अब अनेक थोक हिसाब गर्दा त 40 करोड त त्यत्तिकै 40 करोड मालिक त हामी अलरेडी परमेश्वरले बनाएर उभिएर पठाउनु भएको छ। हामी कसरी गरिब छौँ? हामी गरिब छैनौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जो निरोगी छ नि ऊ संसारको धनी हो। ईश्वरले हामीलाई धनीको रूपमा खडा गर्नुभएको छ भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईँहरूका ती दुई आँखाबाट रोग अनि शोकका आँसु कहिले नआओस्। परमपिता परमेश्वर हजुरका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि हजुरका सन्तानहरू घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस् भन्दै तपाईँहरूका ती दुई आँखाबाट रोग र शोकका आँसु कहिल्यै नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै सोमबारको बसाइमा परमेश्वरले भन्नुभएको छ नि, म शरीरमा उपस्थित नभए पनि आत्मामा म तिमीहरूसँगै उपस्थित भएको छु। भएको जसै गरेर महिमा गर्नेहरूलाई मैले सोचेको भन्दा पनि ठुला ठुला कामहरू गरिसकेको छु। परमेश्वरका वचनहरू, परमेश्वरका आत्माका योजनाहरू आजको लागि सोमबारको बसाइमा विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण लिडरजनहरूमा, सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरहरूमा, सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो सुन्दर समय, यो सुन्दर मौसम अनि आज लिडर मात्रै यति धेरै उपस्थिति परमेश्वरले गराउनु भएको छ, धेरै टाढा टाढाबाट पनि जुटाउनु भएको छ। परमेश्वरले आफ्नो महिमाको लागि, आफ्नो वचनको लागि हरेकलाई चुनेर ल्याउनु भएको छ। त्यसैले हाम्रा गुरुले भन्नुभएको छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने, हैन? हामीले परमेश्वरलाई चुनेनौँ, हामीले परमेश्वरलाई चिनेनौँ, जानेनौँ, तर परमेश्वरले हामीलाई चिन्नुभयो, हामीलाई चुन्नुभयो अनि उहाँसँग भएका स्वर्गका ती असीमित आशिषहरू हाम्रा जीवनमा वर्षाइसक्नु भएको छ। परमेश्वर पिताले ती स्वर्गका महिमाहरू, ती स्वर्गका ढोकाहरू उघारेर सम्हाल्नै नसक्ने आशिषको वर्षात गराइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। बोल्नुभयो खुद आफ्नो मुखले, हैन, भन्नुभएको छ नि पिताले, यदि तिमीले, कसले त भन्दा हामीले, हैन, यदि भनेपछि करकापले नै, जबरजस्ती नै, स्वतन्त्र इच्छा, मन लाग्छ, मनबाट आउँछ, गर्नुहुन्छ, मनदेखि आशिष पाउनुहुन्छ। त मनदेखि आउँदैन त फरक परेन, किन गरिनस् परमेश्वर भन्नुहुन्न। जसले गर्नुहुन्छ उहाँ फाइदामा रहनुहुन्छ, जसले गर्नुहुन्न उहाँ दुःखमा रहनुहुन्छ। त विश्वास गर्नेहरूलाई परमेश्वरले यस्ता चिन्हहरू, यस्ता चमत्कारहरू, यस्ता महिमाहरू, यस्ता उद्धारका कामहरू, यस्ता सुधारका कामहरू, स्वर्गका आशिषहरू 1000% वर्षाइसक्नु भएको छ। स्वर्गका कामहरू परमेश्वरले हाम्रो आँखाको अगाडि पिताले प्रकट गरिसक्नु भएको छ। विश्वास गर्नेहरूसँग यस्तो चिन्ह हुन्छ, यस्तो चमत्कार हुन्छ जसले भूतहरूलाई धपाउनेछन्। हिजोको दिनमा भूतलाई देखेर डराउँथ्यौँ, तर्सिन्थ्यौँ, त्यो ठाउँमा नजाऊ है, त्यहाँ त तर्साउँछ, 12 बजे नजाऊ, छक्कलको टाइममा नजाऊ, हैन, त्यहाँ त तर्साउँछ। तर आज तपाईँ हामीलाई देखेर भूत आत्माहरू तर्सेर छट्ट र पट्ट गरेर हाम्रा जीवनबाट हट भनेपछि चट भएर भागिसकेको छ। हामीलाई देखेर हटिसकेको छ। टाढैबाट पनि यो शक्ति, यो पावरलाई उसले बुझेर पहिले भागिसकेको छ, पहिले हटिसकेको छ। जब एकजना एकदमै पागल अवस्थामा भएको, एकदमै दुष्ट आत्माले सताएको एकजना व्यक्तिलाई महिमाको भवनमा ल्याउनु भयो। महिमाको भवनमा ल्याउँदै गर्दा उसले थाहा पायो कि त्यो भवनमा पवित्र परमेश्वरको महिमा हुन्छ, पवित्र परमेश्वरको सन्तान छन्, प्रत्येक वचनबाट मलाई पोल्छ भनेर उसले के गर्यो, भवनमा आउनुभन्दा पहिले त्यो मानिसलाई लछार पछार पारेर शरीरलाई छोडेर ऊ च्वाट्टै निस्केर भाग्यो, हट्यो। उसलाई थाहा छ परमेश्वरको शक्ति के हो, उसलाई थाहा छ परमेश्वरमा कति महिमा छ, कति उद्धार छ, कति सुधार छ, कति आशिष छ, उसलाई थाहा छ भने हामी स्वयं पवित्र आत्मा पाएर पिताकै वचन खाएका मान्छे हामीलाई थाहा हुनु पर्दैन र? त जब थाहा छ काम प्रकट पिताले गरिसक्नुभयो, किनकि हामीलाई थाहा छ, हामी जान्दछौँ, हामी बुझ्दछौँ, हामी चिन्दछौँ, हामी पिताको यो सामर्थ्यलाई के गर्छौँ, जान्दछौँ, हामी बुझ्दछौँ, किनकि परमेश्वरको आत्मा हामीसँग छ। जससँग परमेश्वरको आत्मा छ उसले परमेश्वरलाई जानेको छ, जोसँग परमेश्वरको आत्मा छैन उसले जानेको छैन, उसले जानेन, उसले निन्दा गर्यो त चिन्ता नगर्नु, हामीसँग त छ त्यो पिताको आत्मालाई बुझ्ने क्षमता, त्यो मन, त्यो बुद्धि हामीसँग त छ। उहाँले विरोध गर्नुभयो के फरक पर्यो र? हामीले त बुझेका छौँ, हामीले त चाखेका छौँ, हामीले त स्वर्गका वचनको स्वादलाई चाखेका छौँ, हामीले त आउने युगको पनि स्वाद चाखेका छौँ। कसैले निन्दा गर्नुभयो केही फरक परेन, हामीले त बुझेका छौँ, किनकि हामीसँग पवित्र पिताको पवित्र आत्मा छ। जब पवित्र आत्मा हामीसँग छ तब कुनै पनि सङ्कष्ट र कुनै पनि रोगले हामीलाई हाबी गर्नै सक्दैन। आयो भने पनि एउटा बाटो भएर आउला, तर हजारवटा बाटो भएर छट्ट र पट्ट गरेर आउनै नहुने ठाउँमा, छुनै नहुने ठाउँमा, हेर्नै नहुने ठाउँमा, हैन, प्रवेश गर्नै नहुने ठाउँमा, हात हाल्नै नपर्ने स्थानमा मैले हात हालेछु, कुन दिनमा हात हालेछु भनेर ऊ हाम्रो जीवनबाट तर्केर हट भनेपछि चट कसले पार्नु भएको छ? हाम्रो पिता परमेश्वरले पार्नु भएको छ। हाम्रो परमेश्वरमा यस्ता यस्ता महिमा, यस्ता यस्ता उद्धार, यस्तो सुख, यस्तो शान्ति, यस्तो आनन्द, यस्तो सजिलै उपलब्ध हुने महिमा हामीसँग छ। सजिलैसँग वचन खाइरहेका छौँ, विश्वास निर्माण भइरहेको छ। त विश्वासको निर्माण भयो, काम प्रकट पिताले आँखोदेखि अहिले भर्खरै गरिसक्नु भएको छ। परमेश्वर ती महिमा देखाउनु। त्यसैले गुरुले भन्नुभएको छ नि, परमेश्वरको राज्य त्यो समुद्रमा हानेको जाल जस्तो, जसमा हरेक किसिमका माछाहरू, किराहरू, भ्यागुताहरू, विभिन्न प्रकारका माछाहरू, प्रजातिका माछाहरू पर्छन्। तर जब मालिक आउँछ तब त्यो खराबीलाई टिप्दै फाल्दै गर्छ, असल जतिलाई असल भाँडामा सङ्कलन गरेको हुन्छ, सही भाँडामा राखेको हुन्छ। त्यस्तै स्वर्गको राज्य यस्तो हो, असल जतिलाई परमेश्वरले आफ्नो स्वर्गको राज्यमा टिप्दै राख्दै गर्नुभएको छ। तपाईँ हामी सबै असल ईश्वरले चुनेका, परमेश्वरले नियुक्त गरेका, उहाँको राज्यको लागि, उहाँको महिमाको लागि चुन्नुभएका परमेश्वरका सन्तान हौ। हामी सबै योग्य छौँ, हामी सबै क्यापेबल छौँ, हामी सबैमा परमेश्वर हुनुहुन्छ। परमेश्वर हामीसँग हुनुहुन्छ भने हाम्रो बिगार्ने को हुन सक्छ र? परमेश्वर हाम्रो पक्षमा निगाह गर्नुभएको छ भने हाम्रो विरुद्धमा को हुन्छ र? परमेश्वरले हाम्रो लागि काम गर्नुभएको छ भने हामीलाई नष्ट गर्ने को हुन सक्छ र? नष्ट हुनेहरू पहिल्यै नष्ट भएर भागिसकेका छन्। परमेश्वरले आज यो शक्ति, यो तागत हामीलाई वर्षाउनु भएको छ। त्यसैले भन्नुभएको छ, तिमीहरूलाई आशिष दिनेलाई मैले पनि आशिष दिएको छु, तिमीहरूलाई नोक्सान गर्नेहरू आफै नोक्सानमा परिसकेका छन्, तिमीलाई दुःख दिनेहरू आफै दुःख भोगिरहेका छन्, तर मैले तिमीलाई त्यो सङ्कष्ट तिम्रो नजिक पनि आउन दिने छैन। मैले तिमीलाई 1000% सुरक्षित राखिसकेको छु। धन्यवाद पिता, यति ठुला ठुला योजना मेरो लागि, यस्ता ठुला ठुला काम मेरो लागि, यस्ता ठुला ठुला महिमा मेरो लागि, यस्तो उद्धार र सुधारको काम मेरो लागि पिता अरू देखाउनु है, अरू बुझाउनु, अरू तपाईँको सत्यताले डोर्याउनु। परमेश्वर, हिजो सताको त्यो चिन्ताका टुक्रालाई आज नष्ट पारिदिनु, अरू बढाइदिनु, अरू उत्साहित गराइदिनु। के फाइदाको कुरा हो? हजुर जान्नुहुन्छ, यो जीवनमा 1000% हजुरले काम गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। परमेश्वरलाई माग्नुभयो, जसरी अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो, तँलाई आशिष दिनेलाई आशिष दिन्छु, श्राप दिने आफै श्रापित हुनेछन्। परमेश्वरले आशीर्वाद दिनुभएको। तब अब्राहमको नजिक कुनै पनि दुश्मनहरू आएर उसलाई हमला गर्नै सक्ने थिएनन्। अब्राहमको नजिक आएर कसैले पनि अब्राहमलाई टर्चर र समस्या कसैले दिन सक्ने थिएनन्, किनकि पहिल्यै परमेश्वरले ती आशिषका शब्दले अभिषेक गरेर परमेश्वर साथ साथ भएर अब्राहमलाई आशिषित पार्नु भएको थियो। अब्राहमलाई आशिषित पार्नुहुने, साथ साथ भएर चल्नुहुने परमेश्वर आज हामीसँग पनि हुनुहुन्छ। उहाँसँग नभएका काम, अरू ठुल्ठुला काम हाम्रो जीवनमा 1000% पिताले दिइसक्नु भएको छ। मोसाले पाएको आत्माभन्दा, अब्राहमले पाएको आत्माभन्दा, दाउदले पाएको आत्माभन्दा, यहोशूले पाएको आत्माभन्दा पनि अरू शक्तिशाली, अरू पर्फेक्सनको आत्मा, अरू सामर्थ्य आत्मा परमपिता परमेश्वरले हजुर हामीलाई दिइसक्नु भएको छ। हामी त्यस्ता भाग्यमानी हौँ। मोसाले परमेश्वरलाई पिता भन्न पाउनु भएको थिएन, अब्राहमले परमेश्वरलाई पिता भन्न पाउनु भएको थिएन, यहोशूले परमेश्वरलाई पिता भन्न पाउनु भएको थिएन।
हैन? दाउद राजाले पनि परमेश्वरलाई पिता भन्न पाउनु भएको थिएन। जब गुरु येशू मसीह यस धरतीमा आउनुभयो तब परमेश्वर हामी सबको को हुनुहुन्छ त? पिताजी हुनुहुन्छ। हाम्रो लागि हर समय हर बखत बढाउनेवाला, उठाउनेवाला, तेज बनाउनेवाला, सामर्थ्यमा एकदमै प्रज्वलित गराउनेवाला परमेश्वर हाम्रो को हुनुहुन्छ त? पिता हुनुहुन्छ। परमेश्वर हाम्रो को हुनुहुन्छ? पिता हुनुहुन्छ। परमेश्वर पिता हुनुहुन्छ भने यो सारा विश्वमा भएका यावत चिज परमेश्वरले हाम्रो लागि बनाउनु भयो। अन्न अनाज हाम्रो लागि बनाउनु भयो, हैन? हरेक चिजहरू चाहिने जरुरतका चिज स्वयं पिताले सबै पहिल्यै हामी यस धरतीमा आउनुभन्दा पहिले सबै तयार पारेर मात्रै यस धरतीमा ल्याउनु भयो भने पिताले आफ्नो राज्यमा पनि सब कुरा हाम्रो लागि चाहिने जरुरतका कुरा सबै तयार पारेर मात्रै हामीलाई उहाँले आफ्नो राज्यमा बोलाउनु भएको छ। नाम काडी काडी बोलाउनु भएको छ। चङ्गाई तयार छ मेरो बच्चा, चङ्गाई लिनलाई आऊ। धन तयार छ बच्चा, धन लिनलाई आऊ। उद्धार तयार छ बच्चा, उद्धार लिनलाई आऊ। सही मन, सही बुद्धि, सही चेतना तयार छ बच्चा, सही बुद्धि, सही चेतना लिनलाई आऊ। त मैले तयार पारेको भोजनलाई आफ्नो मनलाई तयार गर। पाइसके मुखबाट बोल, 1000% पाइसकेको काम आँखाको अगाडि प्रकट गरेर दिइसकेको छु। म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। अब्राहमको सँगै ईश्वर हुनुहुन्थेन। जसले पुकार्यो उसको जीवनमा हुनुहुन्थ्यो। पुकारुन्जेल आउनुहुन्थ्यो, फेरि परमेश्वर स्वर्गमै जानुहुन्थ्यो। तर आज हामीलाई परमेश्वरले भन्नुभएको छ, एउटा दुधे बालकलाई आमाले त्याग्ली, तर बच्चा मैले तिमीलाई त्याग्न सक्दिनँ, त्यति ठुलो प्रेम मेरो तिमीसँग छ। त्यसैले मैले उद्धार पाउँदिनँ कि, मैले सुधार पाउँदिनँ कि, मैले चङ्गाई पाउँदिनँ कि, मैले शिर उच्च गरेर जीवनयापन गर्न पाउँदिनँ कि, मैले मन बलियो गरेर अगाडि बढ्न पाउँदिनँ कि, मेरा फसेका धनहरू वापस आउँदैन कि भनेर चिन्ता गर्नै पर्दैन। अब त चिन्ता मेरो, आनन्द तिम्रो। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले। परमेश्वरले भन्नुभएको छ। धन फसेको छ, फसेको नदेख्नु। मैले बिउ रोपेको फल भनेर मैले दिएको भन्दा पनि बढ्ता गरेर मेरो हातमा मेरो पिताले दिइसक्नुभयो। एक रुपियाँ पनि कसैले खान सक्दैन, एक रुपियाँ पनि कसैले पचाउन सक्दैन, कसैले गिराउन सक्दैन। मलाई मेरो पिताले त्यस्तो आशिष दिएर राख्नु भएको छ, स्वयं सँगसँगै भएर काम गर्नु भएको छ। मैले नपुकार्दा पनि, मैले नबुझ्दा पनि, मैले नजान्दा पनि मेरो पिताले मेरा जरुरत जानेर बुझेर मेरो अगाडि 1000% काम प्रकट गरिसक्नु भएको छ। अब मैले चङ्गाई पाउँदिनँ कि भनेर चिन्ता नगर, चङ्गाई पनि तिमीसँगै छ। जब पवित्र आत्मा आयो तब चङ्गाई पनि 1000% च्वाट्टै निको भइसक्यो। अब हामी मानिसको बानी, हाम्रो बुद्धि, हाम्रो मन कस्तो हुन्छ? हजारौँ सद्गुणलाई चाहिँ बिर्सिन्छौँ, एउटै अवगुणलाई ठुलो बनाउँछौँ। हजारौँ राम्रा कुरालाई बिर्सिन्छौँ, एउटा नराम्रो कुराको पछि लाग्छौँ। हजारौँ पाएका गवाईलाई बिर्सिन्छौँ, एउटा मात्रै बाँकी भएको काममा दिन रात ध्यान त्यही चिजमा, त्यही कुरामा, त्यही कुरा मात्रै सोचिबस्छौँ। तब शैतान चाहन्छ यसको दिन बिग्रियोस्, यसको धन बिग्रियोस्, यसको मन बिग्रियोस्, यसको शरीर बिग्रियोस्, यसको विचार बिग्रियोस्, शैतान चाहन्छ। तर अब उसको चाहना हाम्रो जीवनमा पुरा हुँदैन। अब त हाम्रो परमेश्वरको चाहना 1000% हाम्रो जीवनमा पुरा भइसकेको छ। हाम्रो पिता चाहनुहुन्छ, संसारबाट त क्षणिक खुसी मिल्ला, क्षणिक सुख मिल्ला, संसारबाट क्षणिक कसैको माया पाउला, तर सदा सर्वदा टिकिरहने महिमा, सुख, शान्ति भने केवल परमेश्वरमै छ। केवल परमेश्वरमा मात्रै सम्भव छ, परमेश्वरसँग मात्रै छ। अब परमेश्वरसँग मात्रै छ, बाहिर खोजेर समय यत्तिकै खेर नफाल्नु, बरु त्यो समय एक गराउनु, ईश्वरलाई माग्नु। आज नभए भोलि हुन्छ।
भोलि नभए पर्सि हुन्छ, हुन्छ त हुन्छ हुन्छ, परमेश्वरमा 1000% भइसकेको छ। परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वरले त्यो महान महिमा प्रकट गरिसक्नु भएको छ। आज तिर्न नसकेको ऋण भोलि तिर्न सक्नुहोला, भोलि नसके पर्सि सक्नुहोला, सक्नुहुन्छ त 1000% सक्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। आज चङ्गाई नपाए भोलि पाउनुहुन्छ, भोलि नपाए पर्सि पाउनुहुन्छ, पाउनुहुन्छ त 1000% तुरुन्तै परमेश्वरले प्रकट गरिसक्नु भएको छ। यो महानता, यो महिमा, यो उद्धार, यो सुधार परमेश्वरले 1000% हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ, देखाइसक्नु भएको छ। परमेश्वरमा विश्वास भनेको यस्तो कुरा हो, आँखाको अगाडि छैन तर पनि भइसक्यो। आँखाको अगाडि छ, कोही समस्या आँखाको अगाडि छ, ईश्वरलाई धन्यवाद गर्नु त्यो टिक्नै सक्दैन। वचनबाट आत्माका ढोका खुले, त्यसका असलियत, त्यसका मुकुण्ड उत्रिसक्यो, त्यसलाई हट भनेपछि त्यसलाई चट परमेश्वरले पारिसक्नुभयो। तपाईँहरूलाई, हामीहरूलाई पिताजीले यस्ता स्वर्गको भोजन आज खाइरहेका छौँ, स्वर्गका रोटी खाएका छौँ। स्वर्गका रोटी, स्वर्गका भोजन जसले खान्छ ऊ कहिले पनि भोकाउने छैन। संसारबाट उसले खोज्न पर्ने छैन, संसारको मानिसको गुलामी गर्नुपर्ने छैन, संसारको मानिसको पछि लाग्नुपर्ने छैन। जो ईश्वरका रोटी, ईश्वरका भोजन, ईश्वरका वचन खानुहुन्छ उहाँलाई यही वचनै काफी छ। सबै क्षेत्रमा काम परमेश्वरले गरिसक्नु भएको छ। हे पिता, मलाई अरू नम्र बनाउनु। त्यसैले परमात्माले भन्नुभएको छ कि धन्य हो त्यो मानिस जो आत्मामा दीन रहन्छ, त्यो धन्यवादको योग्य रहन्छ, त्यो आशिषको योग्य रहन्छ, त्यो एकदमै महिमाको योग्य रहन्छ। जसको मन के छ, आत्मामा के छ, ऊ दीन छ, आत्मामा नम्र छ। आत्मामा नम्र भनेको परमेश्वरको वचन आयो, प्र्याक्टिकल गरिहाल्ने मनलाई नम्र मन भनिन्छ। झुकेर नमस्कार गर्दैमा, एकदमै मिठो मिठो बोल्दैमा नम्र होइन। नम्र भनेको त्यो हो कि जसले वचन आयो, टिप्यो, प्र्याक्टिकल गरिहाल्यो, त्यो मनलाई नम्र मन भनिन्छ। नम्र मनको बाट आउँछ, परमेश्वरबाट आउँछ। संसारमा सबैभन्दा नम्र मन मोसाको मन। मोसाले परमेश्वरमा यति नम्र मन बनाउनु भयो, यति नम्र मन बनाउनु भयो। मोसा जब राजाको घरमा हुनुहुन्थ्यो, मिश्र देशमा हुनुहुन्थ्यो, जब राजाको घरमा हुँदा एकदमै घमण्डी मन थियो, सब कुरा सम्पन्नशाली हैन, राजाको घरमा हुर्के बढेको, जे भन्यो त्यही पुगेको, एकदमै सुविधा सम्पन्न जीवन मोसाको जीवन। त्यो जब सुविधा सम्पन्न सबै कुरामा अब्बल र सक्षम हुनुहुन्थ्यो, तब ईश्वरको आवाजलाई उहाँले बुझ्नु भएन, ईश्वरको तागतलाई उहाँले बुझ्नु भएन, ईश्वरीय वचनलाई उहाँले बुझ्नु भएन। तर जब पदमा, प्रतिष्ठामा, जब राजाको घरबाट अलग रहनुभयो, तब एकदमै दुःख सङ्कष्टहरू आयो, तब शरीरका तागतहरू गल्दै गए, मनका तागतहरू पनि गल्दै गए। तब मन नम्र भयो। नम्र भएपछि ईश्वरबाट आएका आवाजलाई एउटा डाँडामा भेडा बाख्रा चराउँदै जाँदाखेरि एउटा पोथ्रोबाट परमेश्वरले बोलेको त्यो आवाजलाई मोसाले टक्क लिनुभयो। लिएपछि परमेश्वर जान्नुहुन्छ यसले कति बेला मेरो वचनलाई पकड्न सक्छ, वचनअनुसार कति बेला चल्न सक्छ, यो पिताजी जान्नुहुन्छ। त्यसकारण मोसाको जब नम्र मन भयो तब पिताको आवाजलाई टक्क लिनुभयो। जब पितामा नम्र रहनुभयो तब परमेश्वरले मोसालाई के गर्नुभयो, अति उच्च पार्नुभयो। 40 लाख इजरायलीलाई मोसाद्वारा परमेश्वरले के गर्नुभयो, उद्धार गर्नुभयो, सुधारको काम गर्नुभयो। कसले त? हाम्रो पिता परमेश्वरले, हैन? मोसाद्वारा काम गर्ने परमेश्वर, अब्राहमद्वारा काम गर्ने परमेश्वर, दाउद राजाद्वारा काम गर्ने परमेश्वर, हाम्रा गुरु येशूको द्वारा काम गर्ने परमेश्वर। हाम्रा गुरुलाई हेर्नु, जब गुरु बाटो हिँड्दै हुनुहुन्थ्यो, बाटो हिँड्दै गर्दाखेरि एउटा युवा मरेर हैन अरथीमा त्यो मतलब युवालाई बोकेर हिँडिरहेको हैन, एकदम उमेरको मान्छे मरिरहेको थियो, त लिएर हिँडेको त्यो मलामीहरूको पासमा जब गुरु पुग्नुभयो त्यही बाटो भएर, जब गुरुले त्यो अरथीलाई, त्यो लास बोकेको त्यो मतलब अरथीलाई छुनुभयो, तब उति बेलै त्यो मरेको त्यो मानिस के भयो त जुरुक्क उठेर खडा हुन सक्यो। त्यस्तो तागत, त्यस्तो पोषण गुरुद्वारा कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। जब अरथीलाई छुनुभयो मरेको पनि जुरुक्क उठ्नुभयो। जब यो वचनले मनमा छोयो, मरेका विचारहरूलाई पनि जुरुक्क उठाएर पिताले स्वर्गका कामहरू, स्वर्गका उद्धारहरू, स्वर्गका सुधारका कामहरू 1000% गरेर दिइसक्नु भएको छ। यस्तो काम परमेश्वरले प्रकट गर्नुभएको छ, जो हजारौँ हजारौँ दुष्ट आत्माले घेरेको एकजना मानिस हैन, समुद्रको किनारमा आफूले आफूलाई चिथोरेर, आफूले आफूलाई ढुङ्गाले हानेर, आफूले आफूलाई नचिन्ने अवस्थामा भइरहेको मान्छे जब गुरु पारी एकदमै किनारबाट वारीमा आउनुभयो, उसको नजिक आउन सुरु गर्नुभयो, तब उसले चिन्यो, हे सर्वोच्च परमेश्वरको पुत्र, के तपाईँ हामीलाई सर्वनाश पार्न आउनुभएको हो? तपाईँलाई हाम्रो के सरोकार? यसरी बोल्न सुरु गर्यो। गुरुले मसँग शक्ति छ, मसँग तागत छ, मसँग महिमा छ, मसँग यस्तो, म ईश्वरको सन्तान हो बोल्नु भएको थिएन। बोल्नुभन्दा पहिले टाढैबाट दुष्ट आत्माले चिन्यो। त्यो चिन्ह विश्वास गर्नेमा त्यो चिन्ह कसले दिनुभयो त? परमेश्वर पिताले दिनुभयो। त्यस्तो चमत्कार कसले दिनुभयो? परमेश्वरले दिनुभयो। तब गुरुले भन्नुभयो, हजारौँ हजारौँ दुष्ट आत्मालाई पनि चुप लाग अनि यस शरीरबाट निस्केर जा भनेपछि के गर्यो? च्वाट्टै छोडेर भाग्यो। तब त्यो पागलपनाको व्यक्ति छ्वाङ्ग ठिक भएर गुरुको साथमा परमेश्वरको प्रशंसा गर्दै, परमेश्वरको जय जयकार गर्दै, परमेश्वरको महिमा गर्दै हिँड्ने योग्य कसले गराउनु भयो त? परमेश्वर पिताले गराउनु भयो। हजारौँ हजारौँ दुष्ट आत्मा पनि हाम्रो पैताला मुनिको धुलो हो, त्यो मच्छरभन्दा पनि सानो हो। मच्छरलाई मार्नलाई तरबार चाहिँदैन, प्याट्टा हानेपछि फ्याट्ट ढलिहाल्छ। त्यस्तै जा भनेपछि त्यो च्वाट्टै छोडेर करोडौँ दुष्ट आत्मा पनि हाम्रो पैताला मुनिको धुलो, हाम्रो बन्धनमा छ। हामीले शासन गरेका छौँ त्यसलाई, त्यसले हामीमाथि शासन गर्नै सक्दैन, त्यसले हामीमाथि हुकुम चलाउनै सक्दैन, त्यसले हामीमाथि एकदमै अत्याचार गर्नै सक्दैन। त्यसका सबै अत्याचारका जुवालाई च्वाट च्वाट पारेर परमेश्वरले निकालेर फालिसक्नु भएको छ। धन्यवाद पिता, येशू मसीहको नाउँमा। अरू उत्साहित गराउनु, अरू बुझाउनु, अरू तेज पार्नु, हैन? जसरी गुरु येशू मसीहसँग चेलाहरूले आएर भने, हे प्रभु, हे गुरु, हजुरको नाममा त दुष्ट आत्माहरू सबै हाम्रो बसमा आए, हामीले हटभन्दा सबै हटे, अनि एकदमै गोगन साँपलाई पनि लतार्न सक्ने, पैताला मुनि पार्न सक्ने शक्ति हामीलाई दिनुभएको रहेछ नि परमेश्वरले भन्दा गुरुले भन्नुभयो, यो त नर्मल हो, यो त सामान्य हो, यहाँभन्दा पनि ठुलो काम त यो हो, तिम्रो नाम जीवनको पुस्तकमा, स्वर्गको पुस्तकमा लेखिसकेको छ। यसमा गर्व गर, यसमा कृतज्ञ भौ, यसमा मन उठाऊ, यसमा दरिलो भौ, यसमा आनन्द गर, अरू उत्साहित भौ। यो त नर्मल हो, क्यान्सर निको भएको यो त सामान्य हो, केही पनि होइन। त्यो क्यान्सर त केही पनि होइन, त्यो संसारको समस्या त केही पनि होइन, त्यहाँभन्दा शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरले त्यो तागतको काम, त्यो महिमाको काम हाम्रो जीवनमा गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, येशू मसीहको नाउँमा यिनै परमेश्वरबाट आएका वचनबाट सबैको दिलमा, सबैको दिमागमा, सबैको घरमा, सबैको परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, छोराछोरीहरूको पढाइ लेखाइमा, सबै क्षेत्रमा पिताले चाहिनुपर्ने र आवश्यक खाँचो भएका सबै आशिषहरू 1000% वर्षात गराइसक्नु भएको छ। धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा। आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो रिता म्याम हजुरलाई पनि पिताको भरिपूर्ण आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता, येशू मसीहको नाम।